Camera roll action. हामी आज फेरि धेरै पछि स्टुडियोमा छौँ होइन, विशेष खालको पडकास्ट सुट गर्नको लागि। अध्यक्ष सरलाई स्वागत छ हाम्रो पडकास्टमा।
नमस्ते, धन्यवाद। सर्वप्रथम त हाम्रो मिस्टर कुल पडकास्टको भरतजीलाई धेरै धेरै धन्यवाद। आज हामी विशेष नेपथ्य साँझ माल्टा, नेपथ्य लाइभ इन माल्टाको चाहिँ 27 अगस्तको प्रोग्राममा चाहिँ फोकस गरेर हामीले आज चाहिँ प्रमोसन अथवा त्यसलाई नै फोकस गरेर हामी आज विशेष यो हामी एपिसोडमा जानेछौँ।
प्रमोसन गर्न भनौँ न अझै।
सर्वप्रथम त मिस्टर कुल पोडकास्टलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यहाँ हामीलाई एउटा जुन हाम्रो प्रोग्रामको दुई चार शब्द होइन हामीले गर्नु पायो एउटा प्रोग्रामको बारेमा भन्न र प्रमोसन गर्न दिनुभएकोमा।
यति नै हो, यति साह्रो भूमिका चाहिँ भन्नु पर्दैन खास सरले, भूमिका बाँधिहाल्ने पनि राम्रो। त्यही नि सबैलाई थाहा भइसकेको छ जताततै। अब अहिलेको सोसियल मिडिया भनौँ, स्पेसली टिकटकमा छताछुल्लै छ नि नेपथ्य लाइभ इन माल्टा होइन। यो हाम्रो खास लास्ट इयरको प्लान थियो नि सर है, 24मा सबिन राईभन्दा पहिला चाहिँ नेपथ्य आउने भन्ने प्लान थियो नि त होइन?
हजुर, हाम्रो नेपथ्यको प्लान त अब लगभग 3 वर्ष होइन आकाश, 3 वर्षदेखि नै हामीले सुरु गरे हो होइन।
हो
उहाँहरूसँगको कुराहरू यताउता भइरहेको थियो, सबै कुरा प्लान गर्दा गर्दै सबिन राईभन्दा अगाडि चाहिँ अब जस डेट धेरै कुराले डेट मात्रै फिक्स गर्ने एउटा पुगेको थियो। सबै लगभग लगभग तयारी हुँदाखेरि लास्ट आवरमा गएर चाहिँ अब हामीले त्यो गर्न सकेनौँ। सबै कुरा यहाँ मात्र माल्टा मात्रै होइन, सबै युरोपतिर सबैतिर त्यो चाहिँ एउटा विशेष त्यस्तै अब उसले गर्दाखेरि बन्द भयो।
हो हो
त्यसपछि पनि कन्टिन्यू हामी थियौँ त्यसमा, कहिले गर्ने के गर्ने भन्ने कुरामा अब हामी कन्टिन्यू लागिरहेको थियौँ।
हो
अनि त्यसपछि अब हामी सबिनाको गऱ्यौँ। सबिना गरिसकेपछि पनि स्टिल अब उहाँहरूसँग चाहिँ हामी उमा टचमा थियौँ होइन। जस यो वर्ष पनि धेरै गाह्रो थियो मिलाउनलाई।
हो
जस पहिले चाहिँ हाम्रो पोर्चुगलतिर गर्दाखेरि अलिकति समस्या भएको थियो, त्यताबाट अलिकति अब त्यहाँ इन्डिया जाने यताउता कुरामा थोरै अब सबै त्यो त ठुलो टिम छ उहाँहरूको त धेरै ठुलो टिम छ।
हो हो
अब त्यसको लागि पनि अब सबै डकुमेन्टेसन हरेक कुराहरू गर्दा अहिले चाहिँ डेनमार्कबाट गर्नुभएको छ, त्यहाँबाट त्यसले गर्दाखेरि पनि अब अहिले जस हामीले अब यो अवसर पाएको छौँ माल्टामा नेपथ्यलाई अब हेर्ने जोग मिलेको छ होइन, यो अवसर आएको छ हामीलाई।
जोगले जुर्या छ
यहाँ 2-3 वर्षको एउटा भनौँ न अहिले होइन 3 वर्षको मिहिनेत हो र अनि उहाँहरूले पनि हामीलाई विश्वास गरेर जे होस् माल्टामा विश्वास गरेर आउँदै हुनुहुन्छ।
मेहनत प्रतीक्षा पनि भयो हो नि। मैले एउटा पोस्ट हेरेको थिएँ कि सबै के अरे हाम्रो अमृत गुरुङले नै फेसबुकमा सेयर गर्नुभएको माल्टालाई विशेष, तपाईँहरूले हेर्नुभएको थियो?
हजुर, एकदमै उहाँहरूले अब फर्स्ट जुन पोस्ट गर्नुभएको थियो नि, अफिसियल पोस्ट गर्नुभएको थियो, त्यसमा चाहिँ माल्टामा चाहिँ विशेष उहाँहरूले चाहिँ अब माथि नै टार्गेट गरिदिनु भएको थियो।
विशेष टार्गेट गरेर
किनभने अब बाहिर हेर्दा त सानो देश छ नि त, अनि हामी नेपाली पनि फेरि यहाँ अब आएको पनि त्यति धेरै लामो पनि भएको छैन कि नेपालीहरू बस्न थालेको।
हो नि हो नि
हामी अब सुरुमा त अब 15-20 वर्षदेखि हुनुहुन्छ होइन, कोही कोही एक दुईजना हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, तर अहिले विशेष यो 3-4 वर्षमा चाहिँ धेरै नै जनसङ्ख्या बढेको छ होइन।
हो हो
त्यसले गर्दाखेरि उहाँहरूलाई अब त्यो के छ कसो छ भन्ने हुन्छ नि त, सानो देशमा त होइन, अब भाइहरूले भनेका छन्, अब आँट गरेका छन् के छ भन्ने त्यो तरिकाले उहाँहरूले पनि अब विशेष सपोर्ट गर्नुभएको छ।
हो हो
त्यसको लागि त एकदमै हामी त कृतज्ञ छौँ उहाँहरूप्रति।
हो नि, मैले नि त्यो पोस्ट हेरेँ अनि उहाँको तल तल अरू पनि हेरेँ कि अरू कन्ट्रीलाई पनि रहेछ कि भनेर, अन्त अरू चाहिँ छैन कि माल्टालाई नै विशेष थाकेँ त। अनि मलाई नि क्या फिल गुड होइन, माल्टालाई चाहिँ अमृत गुरुङले जस त्यत्तिको नजिकबाट निहाल्नु भएको रहेछ भनौँ न।
सबै ब्यान्ड मेम्बरहरूले उहाँहरूले जति पोस्ट गर्नुभएको छ सबैतिर अफिसियली अमृत सरको उहाँको सबैको जस पोस्टमा चाहिँ विशेष माल्टालाई चाहिँ एउटा उहाँले युवा दिनुभएको छ।
हो त्यही त त्यही त। 27 तारिक अहिलेको भेन्यू, विशेष चाहिँ भेन्यूमा चर्चा गरौँ न सर होइन। भेन्यू छ कि अहिलेको एकदमै मलाई मन परेको चाहिँ, तपाईँहरू त्यहाँ पहिला जानुभएको थियो जानुभएको थिएन? म चाहिँ अलि पहिल्यै हाम्रो त्यो बोल्डको सिग्माहरू प्रोग्राम हुँदाखेरि चाहिँ एकचोटि पुगेको थिएँ कि त्यहाँ।
हजुर।
बाहिर त कति गयो कति होइन। भेन्यू चाहिँ टोटल्ली नयाँ है, सब आफै सेटअप गर्नु पऱ्यो सर त्यो।
हजुर हजुर, यसको चाहिँ अब हामीले जस्ट अब इन्डोर भेन्यू हो होइन, सबै कुरा सुरुदेखि होइन 100%सम्म सबै सेटअप गर्नुपर्छ, आफै सेटअप गर्नु त्यसमा।
हो हो
अब त्यसको लागि अब सबै आफ्नो आफ्नो हुन्छ सप्लायरहरूसँग होइन, अब हुन्छ त्यो अब हलकोदेखि लिएर होइन साउन्ड लाइट इफेक्ट होइन जति छ अब सबै कुराहरू 0देखि 100% सबै सेटअप गर्नुपर्छ।
इन्ट्रान्स चाहिँ हाम्रो कताबाट हुने भयो सर?
इन्ट्रान्स हामी बोथ साइडबाटै इन्ट्रान्सको गरेका छौँ, बोथ साइडबाट हुन्छ पार्किङ गरेर दुइटै गेट खुल्ने हामीले गरेका छौँ।
त्यो ठुलो पार्किङ छ नि। ए हो, तपाईँहरू जस हामीलाई सजिलो चाहिँ उतापट्टिको गेट जुन मेन पार्किङ, गाडी पार्किङ गरेर ल्वात्तै भित्र छिर्नलाई चाहिँ।
हजुर, त्यहाँ पार्किङबाट आउनलाई त्यहाँबाट ठिक छ। पार्किङबाट आउनलाई त्यताबाट ठिक छ र बसबाट आउनलाई फेरि बस लगभग लगभग 24 आवरै छ त्यहाँनिर बस।
ए अँ।
सबैतिर चिर्काबाट आउँछ होइन, भेलेटातिरबाट, अब त सबैतिर बस छ त्यहाँको एयरपोर्टतिरबाट होइन।
ए
सबै बसको जङ्सन राम्रो छ। अन्त हामीले अलिक नयाँ ठाउँबाट पनि हो, तर जङ्सन पनि राम्रै छ त्यहाँनिर।
हो हो।
किनभने माल्टाको एउटा यो चाहिँ मिड पोइन्टै हो कि एउटा ठुल्ठुलो रक कन्सर्टहरू गर्नलाई होइन।
होइन अहिले ठाउँले
अनि ठाउँ पनि अलिकति अब खुल्ला छ त्यहाँनिर।
हो हो
अब त्यहाँ पहिले लगभग लगभग 15,000 प्लसको चाहिँ त्यहाँ कुनै कन्सर्टै भएको थियो त्यहाँनिर नि त्योभित्र।
हो हो। त्यसको त क्यापेसिटी नै त्यो होल उसको क्यापेसिटी नै स्ट्यान्डिङ त 35,000 पो हो होइन। अनि चेयर राखेर चाहिँ 25,000 कि यस्तो भन्नुभएको थियो एकचोटि हामीलाई चाहिँ।
पुरै त पुरैको त। हजुर। त्यो छ भेन्यूको लागि त अब हामीले यस्तो छ, त्यो चाहिँ अब ब्यान्डको चाहिँ कस्तो छ भने यो ब्यान्डको चाहिँ आफ्नो स्ट्यान्डर्ड छ।
हो
त्यसमा चाहिँ उहाँहरू चाहिँ अब अलिकति पनि उहाँहरूले त्यो कम्प्रोमाइज गर्नुहुन्न त्यसमा चाहिँ।
हो हो
त्यही भएर पनि उहाँहरू अब एउटा त्यो लेभलमा हुनुहुन्छ होइन।
हो।
हाम्रो चाहिँ एउटा सबैभन्दा ठुलो अपर्च्युनिटी के हो भने अब जसरी अरू अरू त हामीले धेरै रक कन्सर्ट हेरेको छौँ नि त, ठुल्ठुलो कन्सर्टहरू, त्यसमा हामी आफ्नै नेपालको चाहिँ अब नेपालको पनि हाम्रो आफ्नै अब त्यो उहाँहरूसँग चाहिँ त्यो लोक भाकादेखि लिएर गाउँघरको भाका त्यो सबैलाई चाहिँ लिएर चाहिँ एउटा ठुलो रक कन्सर्टमा एउटा होइन गरेको भएर पनि उहाँहरू अब त्यसले गर्दा पनि होइन सबैले सबैले रुचाउनु भनौँ न, उहाँलाई नरुचाउनु त सायदै कमै हुनुहुन्छ होला।
हो। कमै होइन, हुँदै हुनुहुन्न नि। नेपथ्य मन पर्दैन भन्ने कोही मान्छे भेट्नु भएको छ अहिलेसम्म जिन्दगीमा?
त्यही त। अनि उहाँको त अब अहिलेसम्मको रेकर्ड छ, उहाँले ठुल्ठुलो स्टेडियममा गएर पर्फर्म गरिसक्नु भएको छ होइन। जस्तै अब युकेमा गएर होइन, वेम्बलीमा गएर त्यति ठुलो कन्सर्ट गर्नुभएको छ। अनि अब अहिले पनि रिसेन्टली यो 2 वर्षमा पनि हामीले उहाँहरूको जुन नेपथ्य टुर छ अब अस्ट्रेलिया, अमेरिका होइन, कोरियातिर, नेपाल पनि धेरै गर्नुभयो।
फेरि जाइको
जस योचोटि 2-3 वर्षमा धेरै गर्नुभयो।
हो हो
त्यसमा चाहिँ जस जुन क्राउड र उहाँहरूको एउटा कन्सर्ट छ नि, त्यसमा चाहिँ यस मान्छेलाई अब अहिले आएर हामी कम्पेयर गरेर हेर्छौँ नि त, अहिले प्रायः जसो कति कम्पेयर गरेको कुरा हुन्छ होइन।
हो।
अनि बाहिरको ठुल्ठुलो कन्सर्टहरूसँग कम्पेयर गरेर हेर्ने मिल्ने कन्सर्ट हो उहाँहरूको होइन।
हो।
अनि त्यो छ। अनि प्लस अब यो तिज
पनि ट्याक्कै अघिल्लो दिन छ कि भोलि त्यही दिन छ सर तिज चाहिँ 27
स्पेसल तिज हो होइन, स्पेसल तिज पनि छ। अब तिज अघिल्लो दिन तिज भनौँ न, अघिल्लो दिन भयो।
26मा चाहिँ
26मा चाहिँ अब नेपालको यस्तो तिज चाहिँ नेपालमा अघिल्लो दिन त्यो दर खाने दिन के भन्छ होइन, त्यो गर्छ।
हरितालिका भनेर चाहिँ।
तिज पऱ्यो। त्यसमा चाहिँ भोलिपल्ट चाहिँ जे होस् अब स्पेसल मनाउँछ नेपालमा त, भोलिपल्ट मनाउने हो, त्यो छ।
हो हो।
अनि
जस एक हिसाबले भनौँ न, मेरो लागि चाहिँ हामी पोखराकै भए पनि तपाईँहरू कतिलाई थाहा छ कि थाहा छैन, नेपथ्य band all the way from Pokhara होइन, यति चाहिँ हुनपर्छ कि पोखराको भइसकेपछि।
Pokhara उहाँहरू उहाँहरू त अब पोखरा हो। प्लस अब म मेरो उमेर जतिको भइसक्यो उहाँहरूको यात्रा होइन, मेरो उमेर उहाँको यात्रा बराबर भइसक्यो। र पनि अहिलेसम्म जस उहाँहरू हुन्छ नि त्यो बढ्दै गएको छ कि उहाँहरूको स्ट्यान्डर्ड बढ्दै बढ्दै होइन। पोखराको त उहाँहरू त पोखराको भनेर अब होइन मान्छेलाई त धेरैलाई थाहा हुँदैन, किनभने पोखराको तर उहाँहरू सबै एकदमै सबैको फेभरेट हुन्छ नि त, कसैले पनि यो पुरै अब नेपाल होइन,
होल नेपाललाई नै रिप्रेजेन्ट गर्नुहुन्छ नि उहाँहरूले त गर्नलाई। तर स्टार्टिङ भएको चाहिँ पोखरा होइन।
उहाँहरूको त पोखरा सबै स्टार्टिङ हुने
अमृत दाई हाम्रो पहिलाको, हामीले त दाई पनि भन्न मिल्दैन खासमा है,
होइन। उहाँहरूलाई जसो उहाँहरूले एउटा अधिकार दिनुभयो भने भन्ने मिल्छ, न त त्यो भन्नु मिल्दैन किनभने होइन त्यसमा एउटा तर त्यस्तो यस्तो छ उहाँ त्यस्तो उहाँको पर्सनालिटी छ नि त्यस्तो धेरै नै उ छ।
मिल्दैन हो, त्यो हामीले उहाँहरूलाई त्यसरी भन्न मिलेन। त्यो छैन, त्यो त हामी कट्टु लाएर मार्केटिङ गर्दा
हामीले मायाले दाइ भन्दाखेरि उहाँले त्यस्तो गर्नुहुन्न।
गर्नुहुन्न। के अरे छोरेपाटनमा उहाँहरूको घर होइन, अनि रेस्टुरेन्ट फ्यामिली ब्याकग्राउन्ड बुवा मम्मीहरू हुँदाखेरि, अनि माथि गाउँको जुन उहाँ बसेर खानुहुन्छ नि त्यो देख्नुहुन्छ नि तपाईँले, त्यो चाहिँ त्यो एकदमै सादा जीवन उच्च विचार भनेर कोही मान्छेलाई हामीले बुझ्न पऱ्यो भने नेपथ्यको अमृत दाई।
हजुर हजुर, आउँछ ढिँडो खाएको, खेतीपाती गरेको सबै। होइन त्यो त अब उहाँ त एउटा ठुलै उदाहरण हो होइन। उहाँको चाहिँ एउटा जुन उहाँले आफै भन्नुहुन्छ नि त होइन, सबै कुराहरू जे देख्ने जे हरेक कुरा भोग्ने होइन भोगिसक्यो, तर पनि जस त्यो आफ्नोपन भनेको चाहिँ आफ्नोपन भनेको आफ्नोपनै हुनुपर्छ जस्तो।
त्यस अरू त त्यस्तै हो। 27 तारिक चाहिँ माल्टामा सानोतिनो भूकम्प जान्छ जस्तो मानेछु मैले चाहिँ।
हजुर हजुर, त्यो त अब भूकम्प ल्याउनै पर्छ सबैले, माल्टामा भूकम्प ल्याउनै पर्छ।
कस्तो मान्नुभएको छ तपाईँ?
किनभने हामीले अब एउटा माल्टामा होइन एउटा अपर्च्युनिटी हो हाम्रो लागि। एउटा लाइफमा 2-4 वर्ष अगाडि त यहाँ सोच पनि थिएन, किन 2-4 वर्ष हामी कम्युनिटी थिएन माल्टामा।
हो हो।
यो छोटो समयमा हामीले यहाँनिर माल्टामा धेरै उयोहरू देख्न पाइयो होइन। भनौँ न अब हामी कम्युनिटी पनि स्ट्रङ भयो, हरेक कुराहरू गर्दै होइन, कन्सर्टदेखि लिएर होइन। अब जस अहिले आएर हामी नेपथ्य कन्सर्ट हेर्ने भइसक्यो माल्टामा होइन।
अनि त्यो खास पोसिबल थिएन जस्तो लाग्छ मलाई होइन।
त्यो अब
अब गाह्रो छ नि त सर है, मैले अब भनौँ न अहिले विगतको केही समयमा चाहिँ प्रोग्राम नै अर्गनाइज गर्दाखेरि हजुरहरूसँग जोडिन पाइयो सबिन राईकोबाट होइन।
हजुर हजुर हजुर
अब म्यासिभ त त्यहीँबाट पनि भएको एउटा भनौँ न त्यो जेनेरेसन चेन्ज भयो जस्तो के।
त्यो पनि एउटा यस्तो थियो, त्यो पनि हाम्रो कन्सेप्ट चाहिँ हाम्रो पहिले के थियो भने अब अलिकति थोरै होइन, अब अन्त सुरुमा माल्टादेखि अब होइन हामी त्यसै फुटबलकै माध्यमबाट पनि एक खालको कम्युनिटी जोड्ने हामी काम त्यहाँबाट पनि गरेकै थियौँ यहाँनिर होइन। फुटबल गर्ने त्यही बेलामा त्यहीँ फुटबलकै बेला डान्स सान्स राख्ने, यसो खानासाना गर्ने होइन, त्यो तरिकाले हामी सुरु गर्दै गर्दै जाँदाखेरि अब पछि गएर हाम्रो चाहिँ एउटा ब्यान्डको होइन हाम्रो चाहिँ इच्छा थियो त्यस ब्यान्डको अब होइन ब्यान्डलाई नै हेरौँ न एकचोटि माल्टामा भन्ने होइन।
हो नि, हो नि, हो हो हो
अब स्पेसल अब यसको अब परिकल्पना चाहिँ हाम्रो आकाशै हो होइन, परिकल्पना मेन कुरा।
हो।
अनि
यो यसको सरको मैले कुरा काटेँ होइन, विशेष गरेर अर्गनाइजर को हुनुहुन्छ भनेर मैले फर्स्ट भन्न चाहिँ छुट्याएको छु होइन। हाम्रो एनएमएफसी माल्टाको फर्स्ट नेपाली फुटबल टिम होइन।
हजुर हजुर
अनि अहिले हामी बी डिभिजन खेल्दैछौँ कि सी डिभिजन?
हामी सी डिभिजनमा छौँ, यहाँको माफा भन्ने हामी उमा खेल्छौँ होइन, त्यो अन्तर्गत हामी खेल्छौँ।
हो, सी डिभिजन खेल्दै हुनुहुन्छ।
पहिलो लास्ट सिजन खेलिसक्यो, अब फेरि अब अर्को सिजन सुरु हुन्छ फेरि हाम्रो। अब गेमहरू त अक्टोबरबाट सुरु छ, सिजन चाहिँ सेप्टेम्बरबाट जस हामी रजिस्टरहरू सबै भइसकेको छ।
यसको विषयमा विस्तृत रूपमा अझै बुझ्न मन छ भने आज त होइन टिमलाई त हामीले उयो गर्नु परेन, हाम्रो टिममा को को हुनुहुन्छ, कसरी स्टार्ट भएको थियो, कस्तो थियो जर्नी भनेर चाहिँ आकाश गुरुङको एपिसोड हेर्नुभयो भने होइन, आकाशले सबै कुरा, आकाशलाई याद छ त्यो कुन एपिसोडमा थियो भनेर?
पहिले आकाशको एपिसोड त्यसमा सबै कुराहरू छ।
19, एपिसोड 19 कि 18 जे होस्, मिस्टर कुल पडकास्ट आकाश गुरुङ हेऱ्यो भने ट्याक्क थाहा हुन्छ है। आकाशले चाहिँ हेर त्यहाँ युट्युबमा त्यो नेट चलेको छ भने तिम्रो चाहिँ 19 हो जस्तो लाग्छ। त्यो गरेर हेर्नुभयो भने एनएमएफसीको जन्म कसरी भएको थियो, कसरी माल्टाको डिभिजन खेल्नेसम्म भएको छ, सबै विस्तृतमा छ होइन।
सबै छ।
लास्ट इयर पनि उहाँहरूले जस फुटबल सरले भने जस्तै अघि चाहिँ फुटबल खेलाउनेकै बेलाबाट चाहिँ सांस्कृतिक कार्यक्रमहरू, नेपाली खानेकुराहरू होइन, अब अहिले के होइन सर, आफ्नो आफ्नो ठाउँमा रेस्टुरेन्ट पनि खुले हो, विभिन्न इन्टरटेनमेन्टहरू पनि खुले माल्टामा होइन।
हो धेरै कुराहरू भयो।
भन्नु नै पर्दा अब नेपाली खानालाई चिनाउने भनेर माल्टामा अहिले नेपाली सेफ सोसाइटी पनि आइसक्नु भएको छ होइन।
सेफ सोसाइटीहरू।
तर उहाँहरू त अहिले हो नि त सर होइन, त्यो बेला 2019
यस अब यो जुन प्लेटफर्म अहिले बनिरहेको यसमा धेरै पुरैदेखिको धेरै then छ सबैको होइन त्यसमा।
हो, जस 2018मा थियो, 18मा आकाश, 18मा हो, तर एकदमै एक्टिभली फुटबल खेलाउने हामी 19बाट सशक्त होइन, 19को स्टार्टिङबाट सुरु भएको थियो। त्यो बेला नै हामीले चाहिँ अब मोमो भनौँ न सर होइन, मोमो त्यो बेला खानलाई कति रहर हुन्थ्यो हामीलाई, याद छ?
हजुर हो हामीसँग त्यो
त्यति बेला हाम्रो त्यो एमसी दाको ग्राउन्डमा मोमो हामीले प्लेटमा खान्थ्यौँ कि त्यति बेला, ताकि त्यो बेला मोमो खानु एकदमै हामीले घर त्यो प्लान गर्नु पर्थ्यो, दसैँ आए जस्तो हुन्थ्यो त्यति बेला।
म मैले सुरुमा आउँदाखेरि एउटा के छ भने जस्तै हाम्रो एकाउन्टेन्टको चाहिँ उसको चाहिँ वाइफ चाहिँ चाइनिज रहेछ, अनि उसकोमा एक दिन गएको थिएँ कि उसले बोलाएको थियो, त्यहाँनिर उसले त्यो उसको उसले के मोमो मोमो अनि त्योहरू खुवाएको थियो कि। त्यसपछि त्यो धेरै पछि हुन्छ नि त्यो त्यो टाइममा थिएन त्यो आफ्नो अब त्यो मोमो त सबै नेपाली फेभरेट हो होइन एउटा।
हो थिएन नि, कति गाह्रो हुन्थ्यो हो नि मोमो चाउमिन भनेर। तर त्यति बेला चाहिँ अब हामीले चना होइन, चना पाउरोटी, अब त्यो जस मलाई याद छ कि सर त्यति बेला अब त्यहाँ उसमा किनेर खाएको हामीले होइन। त्यसरी नै उहाँहरूबाट नै सुरु भएको। अब हुन त आफ्नो आफ्नो ठाउँबाट आफूले गर्नु भएको छ होइन, तर त्यस्तो त्यो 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 तरिकाले पनि फुटबलले पनि खाना पनि चिनाएको थियो र सँगसँगै संस्कृति पनि गएको थियो।
त्यही गरियो। होइन सबैको छ, सबैको उमा छ। अब हामीले आफ्नो तरिका भनौँ न, आफ्नो एउटा उमा हामीले सबैलाई जोड्ने प्रयास चाहिँ गरेका थियौँ। पछि केटीको लेडिज अब गेम पनि गराइयो होइन, टिम पनि गरी बनाइयो समेट्ने गरी।
हो नि, हो नि, हो हो
अब हुँदा हुँदै अस्ति लास्टमा भेटरान पनि गराइयो होइन, सबैको भुँडी लागेकोले खेल्नु त भन्ने त्यो पनि गयो होइन।
गयो।
त्यसरी भयो हुँदै हुँदै अनि पछि सबिन राईको चाहिँ अब त्यो हाम्रो जुन कन्सेप्टको कुरा भएको थियो नि अघि हामी बिचमा भएको थियौँ, त्यो जो कुरा गर्दै गर्दाखेरि त्यसलाई चाहिँ अलिकति हामीले लगभग लगभग हामीसँग छोटो टाइम पनि थियो कि त्यो हामीले ऊ त पहिले नै साइन गरिसकेको थियो, तर हामी नेपथ्यकै कारणले हामी रोकेर बसिरहेको थियौँ कि।
अँ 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 एक्ज्याक्टली हो,
अनि हामीले त लगभग लगभग 25 दिनमा होइन क्या, 22-25 दिनमा हामीले सबै फाइनल उ गऱ्यो कि, मतलब सबै प्रोग्रामै सिद्धियो कि त्यसकोमा।
फाइनल। हो
त्यसमा लगभग लगभग 10-15 दिन त 10 दिन जति त हामी हलै गर्ने हिँडेको थियौँ कि धेरै, किन हामीलाई चाहिँ एक्स्ट्रा नै गर्नु मन थियो त्यस थोरै जसोसुकै पनि अलि यो चाहिँ अलि एक्स्ट्रै जाओस् होइन, हामी एउटा बाहिर उमासम्म त्यसपछि हामी त्यहाँसम्म चाहिँ पुगौँ भन्ने हाम्रो थियो कि।
हो हो
यस अब त्यसमा पछि अब कति कुराहरू टेक्निकल हरेक कुराहरू त सबै कुरा कम्प्लिट त हुँदैनन्, सुरुवात हो होइन।
हो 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 नि, हो नि,
हामीले ट्राई त हामी आफ्नो तर्फबाट कोसिस गरे हो, तर हामीलाई पनि त्यस सम्बन्धी अब सबै अब टेक्निकल त थिएन नि त, हामी जानकारी पनि त्यसो धेरै अब कम पनि थियो।
भयो थिएन हो, ट्रु ट्रु।
त्यसमा पनि जस राम्रै भएको थियो, सबैले मन पराइदिनु भएको थियो त्यसले गर्दा पनि अब त्यसले गर्दा पनि प्लस हामीलाई चाहिँ अझ त्यो अब अहिले यो नेपथ्यसँग कन्टिन्यू त्यसपछि झन् अझ हामीलाई त्यो गर्नलाई चाहिँ त्यसले चाहिँ दियो भनौँ न आत्मविश्वास त्यो झन् बढाएर लग्यो।
त्यो त भन्नै परेन। त्यो बेला त अब तपाईँले भने जस्तो भेन्यू नै चेन्ज होइन, अब जहिले एमसी दाईको ग्राउन्ड, त्यसपछि एकचोटि अपग्रेड भएर चाहिँ त्यहाँ पुगेको थियो के अरे हाम्रो अर्फिन थिएटर। त्यसपछि तामाङ समाजले एकचोटि
उहाँहरूले गराउनु भएको थियो यता पेमरोकमा।
पेमरोकमा होइन, अब त्यो त खास के भेन्यू भन्ने, त्यो रेस्टुरेन्ट जस्तो थियो वास्तवमा होइन, थोरै थियो नि त मान्छेको जब डिफ्रेन्ट डिफ्रेन्ट गर्न खोज्दाखेरि अनि मान्छेको जुन फ्लो थियो त्यो त थामिसक्नु भएन नि त, त्यो त खास 100-150 जनाको क्यापेसिटीमा त्यहाँ 700-800 जना मान्छेहरू झर्दाखेरि त अनि त्यस्तो भएको थियो।
त्यो चाहिँ कल्चरल प्रोग्राम हो, उहाँहरूले पनि त्यस अलिकति डिफ्रेन्ट ट्राई गर्नुभएको थोरै अब। त्यति हो।
त्यसपछि भिटेनको बेला चेन्ज भयो भेन्यू होइन आर्यामा, अनि त्यसपछि त लगत्तै सेन्ट जुलियन बेस्ट ठाउँ नि स्काई क्लब त खासमा
भिटेनको बेला चाहिँ हाम्रो त्यो ठाउँ पनि लोकेसन वाइज हरेक कुराले।
24 our service हरेक कुरा बस होस् होइन, ओपनको कुरामा पनि अब 5 बजी त्यतिकै पनि ओपन हुने।
हजुर।
अनि नेपाली प्रोग्राम फर्स्टचोटि त्यहाँ हुँदाखेरि त्यस्तो खतरा तरिकाले त
त्यस दिन चाहिँ त्यस्तो थियो। अब ब्यान्ड म्युजिक त अब खासमा ब्यान्डको म्युजिक त लाइभमै एकदम बेस्ट हो होइन।
हो
ब्यान्ड जति अरूतिर सुने पनि लाइभ भनेको लाइभै हो कि ब्यान्डको लागि चाहिँ त्यो।
लाइभ लाइभ हो नि,
प्लस अनि हामीले चाहिँ एफ्टर पार्टी पनि हुन्छ नि त्यो अब नेपाली गीतहरू त्यो जसरी हामीले गरेर त्यसमा पनि अर्कै तरिकाले हामी इन्जोय गर्न पायो नि त, त्यो भएको थियो।
डिजेहरू हो नि हो नि,
जस अरूतिर क्लब छिरिराख्दाखेरि होइन, त्यहाँ गएपछि त्यो त्यसमा सबै खालको एउटा
भाइब्स चाहिँ क्रिएट भइरहेको थियो त्यसमा।
भाइब्स थियो भने थियो होइन। अब
त्यस्तो बेलाको मान्छेको फ्लो त क्रेजी थियो सर यार, त्यो सोचि नसक्नु, कसले एक्सपेक्ट पनि गरेको थिएन।
अब योचोटि पनि अब योचोटि स्पेसल के छ भने अब जुन अब होइन अब नेपथ्यको त त्यो त स्पेसल त भन्ने भइहाल्यो। त्यो त अब म आफैलाई पनि हामी आफैलाई पनि कति त हामीले गरेको छैनौँ, हेरेको छैनौँ, आजसम्म पनि गएको छैन। अब आफ्नो रहर भनौँ न, आफ्नो ठुलो रहर त्यो आफै छँदैछ।
हो नि।
अब त्यसमा सबैजनाको धेरैको छ रहर होइन, धेरैको कुरा पनि भएको थियो। अनि त्यो भयो। प्लस अब तिज स्पेसल एफ्टर पार्टी पनि होइन, Teej special after नेपथ्य कन्सर्ट पार्टी फेरि हाम्रो अब तिज स्पेसल भनौँ न, तिज पनि छ।
after concert, after नेपथ्यको concert पछि चाहिँ
प्लस अब सबै अनि त्यो जुन हल छ, जुन म्युजिकहरू छ नि, जुन त्यहाँ जति त्यसको चाहिँ एउटा जुन क्वालिटी छ त्यसमा फेरि अझ फरक तरिकाले फेरि नेपालीहरू गीतहरू चाहिँ डिजेकोमा सुन्नुहोस् फन्किन सक्छ त्यसपछि, त्यो चाहिँ झन् स्पेसल छ।
भन्किँदाखेरि होइन।
अब
तपाईँहरूले पोस्टर लास्ट इयर 23मा होइन, 23मा 24मा फर्स्ट पोस्टर एकचोटि 24को त्यति बेला चाहिँ कमिङ सुन, त्यो पनि नहुँदै सबभन्दा पहिला पोर्चुगलबाट आउट भयो पोस्टर है।
कमिसन हजुर हजुर, पोर्चुगलबाट आउट भएको थियो।
अनि हामी केटाहरू त्यति बेला चाहिँ भर्खरै पडकास्ट गर्थ्यौँ, अनि त्यसको लागि हरेक डे चाहिँ बेलुका बसी 1-2 घन्टा गेट टुगेदर हुने। अनि हामीले चाहिँ कतिसम्म प्लान गरेको थियौँ भने इफ माल्टामा नेपथ्य आउनु भएन भने होइन, अब अहिले पो थाहा भयो कति गाह्रो रहेछ लिएर आउन भनेर होइन।
हो त्यो त
अब त्यो बेला त अब ल्याउन पनि सक्नुहुन्छ, नल्याए पनि ठिक छ, तर पोर्चुगल गएर चाहिँ हेर्नुपर्छ होइन।
हो
मलाई यो साह्रै गाह्रो भयो यार।
ठिक छ। त्यही त। अनि अब अनि त्यति बेला मैले सुनेको थिएँ धेरै, अब इभन अब यहाँ नभएको त हामी पनि गइन्थ्यो होला सायद, किनभने अब त्यो त अब
रुगा यार। हो कि त्यो बेला होइन सुधी भयो नि, त्यति बेला हामीले चाहिँ यदि भएन भने कति नै खर्च होला र होइन, वान टाइम हो केटाहरू। नेपाल हुँदा त्यत्रो वर्ष बस्यो, इभन पोखराकै ऊ भएर पनि पोखरामा कतिचोटि उहाँहरूले बजाउँदाखेरि हामी गइएन नि। अब त्यो बेला त्यो थाहै थिएन म्युजिक के हो, लाइभ म्युजिक के हो, कन्सर्ट के हो होइन सर। नेपाल बस्दा अब आफ्नो आफ्नै धुन हुन्थ्यो।
हामी अब
अनि यहाँ युरोपमा आउने भनिसकेपछि घुम्न पनि हुन्छ, 10-12 दिनको अथवा 2-3 दिनको जाऊ, एक दिन बस, एक कन्सर्ट हेरेर भोलिपल्ट फर्क टाइपको होइन भन्ने हामी त्यस्तो खालको प्लान गरिरहेको थियो। तर माल्टामा आउने भन्ने सुनेपछि त ओहो, पैसाको नि बचत, समयको नि बचत होइन, घुम्न पछि गयो नि हुन्छ केटाहरू भन्ने भएको थियो।
एउटा पछि सम्झिँदा पनि माल्टामै हेरेको थिएँ भन्ने नि एउटा हुन्छ नि त होइन।
अनफर्चुनेटली त्यो बेला ल सोच्नु न अब सर कति रमाइलो हुन्थ्यो। अब सबिन राईको मेरो फर्स्ट थियो त्यो बेला होइन, मेमोरेबल भयो
त्यो त एउटा मेरो पनि फर्स्ट थियो, सम्झिँदा पनि फर्स्ट थियो।
हो कि होइन भन्नु न। अब त्यो कहिले बिर्सिन्छ ल भन्नु न।
हजुर अनि त्यो त
त्यसपछि पनि कति भइसके प्रोग्रामहरू भनौँ न, जोन एन्ड the locals, हाम्रो एज ब्यान्ड होइन, भर्खरै भर्खरै मात्र सक्यो हाम्रो पूर्ण राई, जे होस् स्टार्टिङ चाहिँ त्यहाँबाट भएको थियो, जुन एनएमएफसीले हामीलाई बाटो खोलिदिनु भएको थियो होइन।
एसबिएनको पनि
ल अरूले ल्याउन सकिन्छ भने हामीले किन सकिन्न भन्ने पनि भए मान्छेहरूलाई होइन,
हो त्यो त अब कसरी सुरुवात त गर्नै पर्छ हरेक कुराहरू होइन।
पर्छ नि त होइन। हो सुरुवात चाहिँ जस एनएमएफसीबाट राम्रै तरिकाले भएको थियो।
त्यसमा सबैले जो आफ्नो तर्फबाट कन्टिन्यू गर्नुभयो बिचमा त्यो सबै कुरा। सबैभन्दा ठुलो कुरा त हामीले यहाँ माल्टामा बसेर चाहिँ अब हाम्रो नेपाली ब्यान्डहरू, नेपाली होइन कलाकारहरूलाई हेर्न पाइराखेको छ। यो चाहिँ हाम्रो एउटा यसलाई राम्रो अवसर मान्नुपर्छ होइन। काम मात्रै होइन नि त, काम मात्रै अब एउटा हामी गाउँघर सम्झिरहन्छौँ हरेक कुरा त।
हो हो
सबैभन्दा पहिलो कुरा त अब हामी नेपाललाई भनेको त्यसै पनि मिस गर्छौँ, कोही एकचोटि गएर आयो भने पनि बाहिरको मान्छे पनि मिस गर्छ नेपाललाई होइन। हामी त त्यहीँ जन्मेर हुर्केको त्यो ठाउँमा होइन।
हो।
स्पेसल म त भनौँ न, म त ताप्लेजुङ
माइक सर, माइक।
ताप्लेजुङमा अब ताप्लेजुङ भनेको त होइन, त्यहाँ अब हामी त यसरी अगाडि हिमाल ट्याक्क होइन, उठ्ने बित्तिकै अब तलदेखि माथिसम्म देखिन्छ कञ्चनजङ्घाको पुरै होइन।
हो नि। हो। हो।
जस्तो तपाईँको पोखरामा हुन्छ नि त्यस्तै थियो त्यतातिर सबैतिर।
माछापुच्छ्रे शिरको पानी फेवा ताल आइछ।
यस्ता सबैलाई यो कुराहरू हुन जुन मेरो आफ्नो अब मैले सबै नेपालीहरूले सबै मिस गरिरहन्छन् आफ्नो गाउँहरूलाई, सबै कुराहरूलाई, वेदरलाई होइन, त्यहाँको नेचरलाई।
हो। हो।
अनि हामीले अब त्यो सँगसँगै अब त्यहाँको म्युजिकहरूले होइन, प्रत्येक भाकाहरू त्यहाँको त पूर्वदेखि पश्चिमसम्म गयो भने जति भाका छन् नेपालमा होइन, जति अब हामी जति धेरै ऊ खालको छ भने हाम्रो कल्चर हरेक कुराहरू त्यहाँभित्रै विविधता छ नि त।
हो नि, हो नि।
तर सबभन्दा ठुलो रमाइलो नै त्यही हो कि
हो। त्यही माथि नेपथ्यको गीतहरू हेर्नु न कस्तो।
उहाँहरूले त अब त्यो प्रत्येक पूर्वदेखि पश्चिमसम्मको भाकालाई होइन मिलाएर त्यसलाई ल्याएर चाहिँ अब एउटा त्यही भाकालाई त्यो शैलीलाई फेरि रकमा एउटा होइन लगेर हरेक खालको गीत दिनुभएको छ।
त्यो इनर्जी हुन्छ नि फेरि त्यहाँ अमृत दाईको जब स्टेज चढ्नुहुन्छ होइन, उहाँको त्यो नाच्ने शैली
हो, त्यो हामीले हेर्दाखेरि त त्यो विश्वास लाग्दैन नि, डाइरेक्ट यसरी हेर्नु भने कहिले कहिले त्यो भिडियोहरूमा उहाँहरूको प्रोडक्टहरूमा होइन, तर स्टेज चढिसकेपछि उहाँको इनर्जी भनेको अब एक्स्ट्रा लेभलको छ त्यो।
अनि गुजबम आउँछ यार त्यो सम्झिँदा पनि। हो। जे होस् अब यस्तो कुरा गरौँ न, सबैलाई त थाहा छ, जतिले पनि म्युजिकलाई माया गर्नुहुन्छ उहाँहरूलाई त थाहा छ यो कुराहरू। कति थाहा नभएर, कतिले बुझबुझाएर होइन, थाहा नभएर भनौँ न विशेष गरेर पनि टिकट्स चाहिँ अलिकति महँगो भयो होइन भन्ने कुरा चाहिँ गुनासो होइन।
हजुर, हजुर, हामीले पनि सुनेका छौँ, धेरै गुनासोहरू सुनेका छौँ। अब यसको चाहिँ अब यस्तो छ, अब यो हाम्रो विशेष भनेको जस्तै छ नि, अब यसबाट यो जसले कन्सर्ट गर्ने यस्तो यस्तो गर्ने यो यसलाई चाहिँ एउटा व्यावसायिक गर्नलाई मान्छेले खासै व्यवसाय गर्दैन कि यो चाहिँ एउटा आफ्नो रहर हो, सबैभन्दा ठुलो कुरा होइन, सबैभन्दा ठुलो रहर हो। अनि त्यो गर्दै गर्दाखेरि अब त्यसको खर्च भन्ने हुन्छ नि, सबैभन्दा ठुलो कुरा त खर्चबाट हेर्ने हो। त्यसको टेन्टेटिभ खर्च कति हुन्छ र त्यसलाई कति राख्दाखेरि त्यसलाई अब होइन अब मेन्टेन गर्न सकिन्छ भन्ने हो मेन कुरा भनेको त।
मेन्टेन गर्छ।
किनभने नेपथ्यको खर्च भने धेरै ठुलो खर्च छ।
हो नि।
हामीले अब उसको सेटअपहरू हरेक कुराहरू यो भनेको एउटा जुन हामी ठुल्ठुलो रक कन्सर्टहरू जान्छौँ कतैतिर, त्यही लेभलको सेटअप छ हरेक कुराहरू होइन। अब त्यो सबैभन्दा पहिलो कुरा खर्चै हो, धेरै ठुलो खर्च छ यसमा चाहिँ। अब पछि कसैलाई अब त्यस्तो हो भने होइन बसेर कुरा गरौँ न खर्चको बारेमा, सबै कुराहरू पनि नगरौँ होइन, तर धेरै ठुलो खर्च छ र हामीले आँटेर त्यो सबै कुराहरू आँटेर एउटा रिस्क सेलेक्ट गरिसकेपछि अब एटलिस्ट हामी अब खर्च चाहिँ धान्नुभन्दा सबैको त्यही त हुन्छ नि होइन, ठुलो कुरा हो।
विस्तृत रूपमा बुझ्नलाई होइन, सानो सानो। र फेरि यस्तो पनि थियो नि, अब जस्तो अहिले आएर 55 युरो भयो अथवा पछि फेरि बढ्ला आफ्नो ठाउँमा छ होइन। हामीले एउटा बानी चाहिँ के बसाल्नु पऱ्यो भने तपाईँहरूले चान्स त दिनुभएको थियो नि त, 40 युरोको नै थियो नि त।
हजुर, होइन त्यो त अफकोर्स कस्तो भने हामीले चाहिँ त्यो चाहिँ यो चाहिँ अब अर्ली बर्ड भन्ने बित्तिकै चाहिँ एउटा अफर हो नि त, अफरको टिकट हो नि त।
हो नि, हो नि, हो नि,
त्यसमा पनि हामीले त अब 50मा राख्न सक्थ्यौँ होइन, तर अफर भन्ने हामीले चाहिँ यो हाम्रो त अझै पनि हाम्रो टिकट सबैभन्दा सस्तै छ अहिलेसम्मकोमा अरूतिर हेर्दाखेरि होइन, सबैतिर सस्तै छ, सबै कस्ट एउटै हो।
हो नि, युरोपहरू हो नि, हो नि। मैले सुनेको बेल्जियममा अर्ली बर्ड नै 60 युरो बेल्जियममा है, 60 युरो।
अर्ली बर्डै हो उहाँहरूको, 60 पऱ्यो, 60 कि 65 हो उहाँहरूको अर्ली बर्डै त्यति छ क्या।
त्यति थियो हो त्यो।
अब उहाँहरूको फेज अनुसारको सबैतिर 3-4 फेजमा बेच्नु भएको छ टिकटहरू होइन, त्यो फेज अनुसारको डिफ्रेन्ट छ, धेरै डिफ्रेन्ट छ।
त्यही त। त्यस अहिले अब भनौँ न मेरो बुझाइमा म एउटा म्युजिकलाई माया गर्ने मान्छे होइन, मन पराउने मान्छे, त्यही माथि हाम्रो नेसनल लेभलको कलाकार होइन, उहाँहरूले चाहिँ होल नेपाललाई नै रिप्रेजेन्ट गर्नुहुन्छ।
हजुर, हजुर,
अब पूर्व पश्चिम सरले भने जस्तै होइन, त्यो गीतहरू अब सायद हामी 90s sir त अलि 80sको हुनुहुन्थ्यो कि ए हो।
90 हो,
अनि अघि त कहिले कहिले भएको थियो सुन्नु याद छ?
1991 होला उहाँहरूको नेपथ्यको
1991 1990 हो कि?
1991, अफिसियल्ली चाहिँ 1991 उहाँहरूको गरेको त्यसमा मैले
जे होस् भन्छ नि सर,
त्यस एउटै नै भनौँ न लगभग लगभग
मैले त सरलाई त 80sको बनाइरहेको थिएँ यार।
होइन, हेर्दा त एटिज भइसक्यो अब यो।
हो, जस कति रहेछ आगे? 19 हो कि? अफिसियल्ली उहाँहरूले त्यसरी अब नेपालको पहिलो ब्यान्ड हो नि त, पहिलो ब्यान्ड।
त्यस बराबरी नै भएछ।
अनि ब्यान्डलाई लिगेर पहिलो इन्टरनेसनल हान्ने पनि उहाँहरू नै हो है।
उहाँले त एकदमै
हङकङमा भएको थियो, कहिले हो त्यो, त्यहीतिर 1997 कहिले हो, हङकङमा चाहिँ उहाँहरूको सो थियो। अनि उहाँहरूको सोको भोलिपल्ट कि पर्सिपल्ट जस्तो 24मा उहाँको भयो भने 27 तारिक 28 तारिक कहिले चाहिँ कन्दाराको भएको रहेछ।
हजुर
त्यो मैले विवेक दाईको पडकास्ट हेर्दाखेरि कन्दारा पनि पुरानो होइन, अनि जस इन्टरनेसनल हान्नेमा चाहिँ नेपथ्य पहिला, त्यसपछि हामी थियौँ, उहाँहरूको 2-3 दिनपछि चाहिँ हाम्रो सो थियो त्यही ठाउँमा भन्नुभएको थियो।
हजुर
त्यो भएर अब जस हरेक कुरामा रेकर्ड छ नि त, गीतहरू भइहाले।
हो
सरलाई याद छ नेपथ्यको लास्ट सङ अहिले भर्खर निक्लेको कर्णालीको साइला कस्तो दामी हुन्छ कि उहाँहरू गीतै भनेको कि है।
कर्णालीको छैन, कर्णालीको उहाँले एकदम त्यही भाकालाई उहाँले त्यो हुन्छ नि, त्यसलाई चाहिँ बाहिर एउटा चाहिँ जुन आउटपुट निकाल्नुहुन्छ नि उहाँहरूको, त्यो एकदमै धेरै नै बवाल हुन्छ कि सबै कुराहरू
त्यो अहिलेकोले मैले फर्स्ट टाइम सर पैसा तिरेर त्यो गीत सुनेको कि, कस्तो क्रेजी भयो।
है।
अब टिकटकमा आइहाल्यो होइन, टिकटकमा सानो क्लिप मात्र फालिदिनु भएको थियो, त्यो भिडियो खिचाइ उहाँहरूको हुन्छ नि, नेक्स्ट लेभलको छ नि त अहिले त होइन।
हजुर हजुर हजुर
अनि टिकटकमा देखेँ, युट्युबमा गएर न नेपथ्य न्युजसँग हान्छु आउनु न, उहाँहरूको अफिसियल पेजमा गएर हेर्छु छैन केही पनि है। आखिरमा उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने नेपालको उहाँहरूको नेपथ्यको साइटमा होइन, त्यसमा चाहिँ अपलोड गर्नुभएको रहेछ कि त्यो गीत चाहिँ युट्युबमा नहाल्नु भएको, युट्युबमा त धेरै पछि आएको हो।
हजुर
अनि नेपालभित्रबाट हेर्नेले चाहिँ 10 रुपियाँ तिर्नु पऱ्यो त्यो एकचोटि सुन्नलाई त्यो सङ।
हजुर ए
हामी यहाँकोले चाहिँ USD $1 pay गर्नु पऱ्यो कि होइन। मैले त्यो रेभोलुटबाट त्यो पे गरेर त्यो गीत पुरा सुनेको छु कि मैले, त्यस्तोसम्म उहाँहरूले बनाइदिनुहुन्छ भनेपछि पछि कति पछि चाहिँ मलाई युट्युबमा फाल्नु भएको थियो। एनिवे सर यार, जस माल्टामा नेपथ्य आउँदै हुनुहुन्छ सबैलाई थाहा भइसक्यो, 27 अगस्त होइन।
अगस्त।
गेट पनि अर्ली, तपाईँहरूले अझ के चाहिँ बिर्सिनुहुन्न भने ए अरूको टाइमको जस्तै हो कि अरे 10-11 बजे भनेर कसले नि हेर्छ।
यसमा चाहिँ विशेष यो चाहिँ विशेष यो चाहिँ यसमा चाहिँ हामीले भन्नुपर्छ होइन, किनभने हामीले
हो टाइम त उहाँहरू यति पङ्क्चुअल हुनुहुन्छ नि, चाहे अगाडि 10जना मान्छे हुन् चाहे अगाडि 10,000 हुन्, उहाँहरूले भनेको टाइमभन्दा 1 मिनट पनि ढिलो हुँदैन है।
हजुर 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 त्यो अनि प्लस अब जो जुन हुन्छ नि अगाडि जो जो अगाडि आउन मन छ अगाडि उहाँहरू चाहिँ होइन, जति सक्दो अगाडि आउनुभयो उहाँहरू अगाडि हो।
अगाडि हो, त्यसपछि त चान्सै छैन नि।
हामी सबै
त्यसो भए जस माल्टामा पनि अब सोच्नु न, अगाडि आएको मान्छे अगाडि बस्नु पाइहाल्यो।
विशेष
बाई चान्स थोरै पनि ढिलो हुनुभयो, 8, 8:30, 9 बज्यो, कति कति बजी छ उहाँहरूको इन्ट्री सर स्टेजमा चाहिँ?
यस्तो छ, 6:30मा गेट हुन्छ।
गेट ओपन भयो
त्यसको केही दिन अगाडि हामीले सबै कुराहरू गर्छौँ, किनभने उहाँहरूको चाहिँ अब 8 बजी भनेर फेरि उहाँहरू 8:30मा आउनुहुन्न, उहाँको 8 बजी हो होइन।
अनाउन्स एक्ज्याक्टली
त्यही भएर उहाँहरूले सबै आएर चाहिँ सेटअप गरिसकेपछि सबै होइन हेरेर गर्नुहुन्छ।
8 बज्छ हो
अब जति सक्दो अब चाँडै आउनुभएको सबैलाई राम्रो, धेरै कुर्नु पर्दैन होइन।
हो होइन, पर्दैन उहाँहरू त लेट नाइट त गर्दै गर्नुहुन्न नि।
6:30मा गरेपछि त्यो धेरै कुर्नु पर्दैन होइन। यसमा चाहिँ अब कस्तो पनि अर्को के पनि कुरा छ भने अब विकेन्डमा भएको भए हुन्थ्यो कि भन्ने पनि धेरैको ऊ पनि छ त्यो पनि। तर अब हामी यहाँ पनि अब सबै विकेन्डमा, सबैको विकेन्डमा पनि सबै हुँदैन, मिल्दैन होइन। यहाँ माल्टामा अब दुई खालको छ, अब एकतिर अब जुन हस्पिटलतिर गर्नुहुन्छ नि, होटल रेस्टुरेन्ट यताउता गर्ने, उहाँहरूको लागि फेरि विकेन्डमा चाहिँ अब गाह्रो छ टाइम मिलाउनलाई। त्यसले गर्दा उहाँहरूलाई चाहिँ अब फेभरै छ होइन वेन्सडे।
हो
अनि प्लस जुन दिनमा काम गर्नुहुन्छ नि उहाँहरूलाई पनि त्यस्तो ऊ पर्दैन। अब बेलुका म्याक्सिमम् होइन 11 बजीसम्म त 12 बजीसम्म त त्यस उहाँहरूको त सिद्धिन्छ। त्यसपछि एफ्टर पार्टीमा त अब आफू बस्नु मन लाग्यो भोलि बिदासम्म बस्ने होइन।
हो
अनि नेपथ्यलाई नि हेर्नलाई चाहिँ उसले चाहिँ त्यसले चाहिँ अब रोक्दैन, बिदै लिनु पर्दैन।
बिदै लिनु पर्दैन। हो हो
त्यही भएर पनि अलिकति थोरै थोरै अगाडि पनि गर्छ हामीले सबैलाई भन्ने गरी, बिदा लिनु पर्दैन।
हो
त्यही हो, सबैले धेरैको गुनासो त्यो पनि छ होइन। त्यो चाहिँ अब टाइमै हुने हो क्या, त्यो अब भरे कति बेर हुने हो भनेर कुर्नु पऱ्यो पो अलिकति, अब भोलि फेरि ड्युटी भ्याइने कि होइन भन्ने हुन्छ होइन।
हो हो हो
त्यो टाइममा चाहिँ त्यो कुरा चाहिँ अब हामीले अब त्यसमा पङ्क्चुअल हुनुपर्छ होइन। त्यो छ। अब अरू कुरा भनेको अब स्पेसल भेन्यूहरूदेखि लिएर होइन, भेन्यूको अब लोकेसन पनि अब अहिले सबैलाई त्यो अघि पनि लोकेसनको कुरा त भइहाल्यो, त्यसमा बसको पनि राम्रै सुविधा छ, सबै कुराहरू पार्किङ सार्किङ सबै कुराहरू सुविधा छ।
भेन्यू त नेक्स्ट लेभलको भयो योपालि। अझै एउटा भिडियो आउला टिकटकबाट, तपाईँहरू अपडेट हुनु। एनएमएफसीको टिकटक अकाउन्टबाट चाहिँ सायद यो बस यो ठाउँबाट यति बजीसम्म लाग्छ नि यो।
हामी त्यो सबै विस्तृतमा सबै लाउँछौँ सबै कुराहरू होइन। अब सबै बसकोदेखि लिएर होइन, सब पार्किङ सार्किङ हल्का भएर सबै हामी विस्तृतमा लाउँछौँ।
हो खासमा आज तपाईँहरूले सायद अब बिचमा आएर यो कुरा गर्दा ठिकै हुन्छ कहिले कहिले होइन, एउटै तरिकाले कति सुरु गर्ने होइन।
हजुर
राजेन्द्र सर हाम्रो एनएमएफसीको चाहिँ अध्यक्ष हुनुहुन्छ, अघि मैले भन्न बिर्सेको खासमा।
हजुर
सबैलाई थाहा छ, सम्भवतः सबैलाई थाहा छ, कोही कोही अब हाम्रो पडकास्ट नयाँ कोही हेर्दै हुनुहुन्छ, माल्टामा नयाँ आउनु भएको भने चाहिँ म हाम्रो अध्यक्ष सर हुनुहुन्छ।
हजुर।
सरको पुरा नाम?
म चाहिँ राजेन्द्र विष्ट। मेरो अब घर त मेरो ताप्लेजुङ, अघि बिचमा मैले भने ताप्लेजुङ हो।
अघि घर भनिहाल्नु भयो ताप्लेजुङ। अनि यस्तै यस्तै गफ गर्दा गर्दै मजा नि हुन्छ। खास मैले यति चाहिँ किन इन्ट्रोडक्सन गराएको भने फेरि को रहेछ यो भन्ने नि होला नि त होइन।
त्यो पनि होला।
जस्तो स्टार्टिङ फेजबाटै सर नै हुनुहुन्छ, जस आफ्नो टिमलाई कसरी अगाडि बढाउने के गर्ने। लास्ट इयर सबिन दाईको त्यस्तै राम्रो भएको थियो र अहिले चाहिँ अब यसले त हिस्ट्री नै।
यसमा त अब हामी जस कुनै कुरामा कम्प्रोमाइज नगर्ने तरिकाले होइन, इभन हामी त क्या अब ब्यान्डले नै कम्प्रोमाइज कुनै पनि गर्दै गर्दैन, उहाँहरूको अब त्यो कम्प्रोमाइज हुँदैन। त्यो चाहिँ उहाँहरूको एकदम टिम धेरै प्रोफेसनल छ कि, उहाँले जहीँ गएर जस्तो सुकैमा पनि होइन कन्सर्ट गर्न सक्नुहुन्छ। एउटा जुन यहाँको जो सप्लायरहरूसँग कुरा उहाँले होइन एकदमै प्रोफेसनली होइन कुनै कुरा नअड्किकन एकदम ऊ छ कि त्यसमा चाहिँ अब धेरै प्रोफेसनल हुन्छ उहाँहरू।
त्यही त हो, भेन्यू पनि एक्सपिरियन्स गर्न पाइने भयो नयाँ होइन।
त्यो चाहिँ अब त्यसले नयाँ भेन्यू एक्सपिरियन्स गर्न पाइन्छ, नयाँ अब एउटा कन्सर्ट होइन पाइन्छ।
नयाँ कन्सर्ट त कुरै नगर्नु, अब त्यो त पुरानो कन्सर्ट पनि उहाँहरू स्टेज आएपछि त खत्रै त्यो जोस नै छुट्टै बनाइदिनुहुन्छ उहाँहरूले नै होइन।
त्यो छ।
तपाईँले कतिले देखिसक्नु भएको छ होला, युएस अस्ति भर्खर मात्र उहाँहरूको सकिएको छ, अस्ट्रेलिया त्योभन्दा पहिला अस्ट्रेलिया थियो कि, अस्ट्रेलिया नि सबै त्यस्तै भएर सिडनीमा त डबल सो पो भयो क्या होइन।
त्यहाँ त्यतिर प्रायः जसो सबै सोल्ड आउटै छ अहिलेसम्मको जति पनि सोहरू होइन।
फर्स्टको सिडनीमा त अर्को दिन पनि ओपन गर्नुभएको हो कि कुमार सागरकोमा हो कि है, हामीले नेपथ्यको होइन सिडनीमा पहिलाको एउटाले नभ्याएर मान्छेले त्यो फ्लो नै नधानेर अनि 2 दिन कि 3 दिनपछि सबै अन्त भ्याएर अनि लास्टमा फेरि सिडनी हानेर अनि फर्किनु भएको कि, त्यस्तो भएको थियो।
दुईवटा सो भएको। हजुर हजुर।
म यस्तो कुरामा अपडेट छु नि सर।
होइन ठिकै छ होइन।
ए म त एकदमै मलाई त मनपर्ने, अब भनौँ न कसैले सोध्छ भने फेभरेट त
अब तपाईँले के छ भने जे त्यसको बारेमा अब अनुभव प्लस तपाईँले अध्ययन पनि गर्नु पनि पर्ने पनि हुन्छ कति कुराहरूमा होइन।
हो नि हो नि हो, म त्यो हेरिरहन्छु कि उहाँहरूको अपडेटहरू होइन। त्यस्तो छ। अनि त्यो दिन चाहिँ नेपथ्यको मात्र त पक्कै कन्सर्ट हुँदैन होइन।
हजुर।
अनि गेट खोल्ने बित्तिकै पनि अब सबैलाई थाहा त थाहा छ त्यहाँ डिजे।
गेट खोल्ने बित्तिकै चाहिँ हाम्रो कस्तो हुन्छ भने हामी चाहिँ डिस्प्ले मात्रै हुन्छ गेट खोलेपछि चाहिँ।
ए
अब त्यसले गर्दा पनि त्यति धेरै टाइम हामी कुराउँदैनौँ। कन्सर्ट जब सिद्धिन्छ, नेपथ्य कन्सर्ट सिद्धिन्छ कन्सर्ट
ए भनेपछि नेपथ्य उहाँहरू जुन स्टेज चढ्नुभन्दा अगाडि चाहिँ कुनै पनि एक्टिभिटिज हुँदैन स्टेजमा?
त्यो हुँदैन हुँदैन। उहाँहरूको 3-4 दिन लाएर उहाँले सेटअप गरिसक्नु भएको हुन्छ।
हो
त्यसमा अब झन् त्यो पनि हरेक कुरा छ उहाँहरूको, त्यो छुट्टै स्ट्यान्डर्ड छ त्यसमा।
हो हो, मैले बुझेँ बुझेँ।
अब हामीले भन्छ सोचेर भनेर हुँदैन।
हो हो,
कति ठाउँ त एफ्टर पार्टी पनि हुँदैन होइन।
ए हुँदैन है उहाँहरूको है, यहाँ चाहिँ दिनुभएको छ।
अब त्यो एउटा हामी चाहिँ गर्नु किनभने अब रातभरि होइन 6 बजीसम्म अब गरौँ हरेक खालको अब बिहानदेखि लिएर सबै कुरा अनुभव लिन भन्ने होइन।
हो हो हो
त्यो हाम्रो चाहिँ विशेष त्यो हो। अब हामीले अब विशेष भन्नुपर्ने त अब टाइमको कुरै हो, सबैले ख्याल गर्नुपर्ने होइन।
हो हो
टिकट पनि हाम्रो हलमा यस्तो छ, अनलिमिटेड छैन।
हो
हल पनि हामीले जुन हल बुक गर्दाखेरि अब यति भन्ने क्यापेसिटी गरेको हुन्छ त्यसको, त्यो भएर त्यसमा पनि अब लिमिटेड छ भनौँ न, एकदम अनलिमिटेड र जति पनि हामीले सेभ गर्न सक्दैनौँ होइन।
हो हो
त्यसमा त अब हामीसँग पनि हलसँग हरेक कुरा एग्रिमेन्ट हुन्छ।
अनि अनि ए त्यो मिलेन बाइचान्स फर इक्जाम्पल हामीले एउटा तोक्यौँ होइन नम्बर अफ पिपुल, त्योभन्दा बढी हुनुभयो भने हामीले त्यो हल एक्सटेन्ड गर्नु मिलेन, त्यहाँ त मिल्ने खालको देखेको थिएँ मैले त्यो।
अब हजुर। त्यो अब यस्तो छ, मिल्छ त्यहाँ। अब अगाडि यस्तो त्यही दिन त सम्भव हुँदैन, अघि नै अब अलिकति त्यही अनुसारको भयो भने हामीले त्यसमा जति पनि 10,000 15,000 डोनेसन गर्न सकिन्छ गर्न त, तर अब त्यो त अघि नै हामीसँग सोल्ड आउट हुनु पऱ्यो नि त्यसको लागि त, त्यो भएर हो।
हो हो, फर्स्ट फेज सकिसकेको छ, सेकेन्ड फेज पनि स्टार्टिङ भइसकेको छ। र एउटा बानी चाहिँ राम्रो हामीले के बसाल्नु पऱ्यो भने फर्स्ट फेज सेकेन्ड फेज हुँदा हुँदै नै टिकट लिइदियो भने हामी सस्तोमा परिन्छ कि है।
हजुर त्यो
अब अहिले साथीभाइहरूले सोच्नु न, फोन आइरहेको हुन्छ कि मलाई, तिमी त तिनीहरूसँग नजिक छौ होइन, उहाँहरूसँग तिमी नजिक छौ, कसरी हुन्छ त्यो पहिलाको टिकट चाहिँ मिलाउनु पऱ्यो, 40 युरोको टिकट अहिले भन्नुहुन्छ कि होइन। अब त्यो मलाई भन्नै अघि मैले भनौँ कि जस्तो लाग्थ्यो कि बाहिर बस्दाखेरि, तर त्यो भन्न सक्ने तपाईँहरूको कुरा सुनेर मलाई त भन्नै मन लागेन कि, बुझ्नु भएन।
त्यो त
अब त्यो हुनाले चाहिँ जस पछि गएर साथीभाइले गरेन भन्नुभन्दा नि हामीले एउटा सर्टेन अफर हुन्छ, त्यसमै आफ्नो टिकट लिने, सिट सुरक्षित गर्ने होइन भनिरहेको हुन्छ नि त हामीले नि।
होइन, हामीले यस्तो टिकट खोलेपछि पनि हामी लगभग सोल्ड आउट त हामीको 2-3 दिनमै भएको थियो।
हो
तर साथीहरूले अर्डर गर्नुभएको थियो, सबै कुरा अर्डर गरेको पनि हामीले राख्दै थियो, होल्ड गरेर राख्दै थियो कि हामीले सबै सिद्धिँदाखेरि हामीले अलिकति थोरै ग्याप गरेर, किन मान्छेहरू फेरि आत्तिने किन बनाउने भन्ने तरिकाले पनि होइन।
हो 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 हो
अब अहिले त हेर्दा त मार्केटमा त सोल्ड आउट भएर चाहिँ अनि अर्को प्राइसबाट भन्ने छ, त्यो चाहिँ बिल्कुलै होइन होइन।
हो हो। अनि त्यो त
अब अर्ली बर्ड भनेको डिस्काउन्टेबल अफरको टिकट हो होइन।
अफरको टिकट हो, त्यस खास त हामीले त फाइनल प्राइस त पहिल्यै तोकिसकेका हुन्छौँ नि त होइन। अनि तपाईँहरूले यो पनि बिर्सिनु हुँदैन, थर्ड फेजको पनि टिकट ओपन हुन बाँकी नै छ होइन। थर्ड फेजको पनि सोल्ड आउट भइसक्यो भने त अभियसली डोर सेल पनि हुन्छ होइन।
डोर सेल नहुनु पनि सक्छ थर्ड फेज भयो भने चाहिँ, थर्ड फेज सक्यो भने चाहिँ डोर सेल नहुन सक्छ।
ए हो, अब फर इक्जाम्पल कसैले चाहिँ म वहीँ गएर टिकट लिन्छु भनेर आउनुभयो भने
अब हामी अब क्यापासिटी नै छैन भने त गर्न सकिँदैन। अब तर पनि त्यो अब आवश्यक त्यो व्यवस्था गर्छौँ हामीले।
जस्तो हो म अझ यो कुरा क्लियर गरौँ न होइन।
त्यसलाई। अनि कति त्यो पनि छ यस्तो छ, हामीले यहाँको अब कन्टेक्स्ट बुझाएको छौँ, यहाँको माल्टा बुझेको छौँ हामीले, कतिको अब आजको भोलि पनि बिदा मिलाउनु पर्ने हुन्छ होइन।
हो नि, हो नि,
त्यो कुराहरू हामी ध्यानमा राखेर त्यसलाई अब भोलि गरिन्छ, सबै कुरा म्यानेज गरौँ, भर्सक जो हुन्छ होइन त्यसो नछुटाउँ भन्ने हो होइन।
हो, त्यति चाहिँ हुनुपर्छ जस।
त्यसमा त फ्लेक्सिबल हुनैपर्छ।
हो, मेहनत धेरै छ सरहरूको यो टाइममा, जस एउटा हिस्ट्री भनौँ न बन्न गइरहेको छ र त्यसलाई आफूले कसरी हेर्ने होइन।
हजुर।
अभियसली पनि सबैजनाहरू माल्टामा भएको जस आउनुपर्छ भन्ने हाम्रो मेन धारणा नै हो। अनि जुन अमृत गुरुङले आफैले नै माल्टालाई ताकेता गरेर हुन्छ नि, पोइन्ट आउट गरेर उहाँले जुन एउटा एक्सपेक्टेसन छ नि त पक्कै पनि त्यहाँनिर उहाँलाई पनि त्यो भरे नै सेयर गर्नुभएको, त्यो उहाँको एक्सपेक्टेसन चाहिँ हामीले चाहिँ कम्प्लिट गरिदिनुपर्छ होइन।
हो होइन, एकदम गरिदिनु पर्यो।
ल यो चाहिँ हो है माल्टाको भनेर। तपाईँलाई याद छ सर, सबिन राईको बेलामा सबिन राईले खुद आफ्नो फेसबुकबाट चाहिँ दुईवटा कन्ट्रीको मात्र सेयर गर्नुभएको थियो कि, त्यसमा माल्टा एउटा पर्छ कि।
हजुर हजुर हजुर, माल्टामा थियो त्यति बेला त हाम्रो माल्टाको बेस्टै भएको थियो उहाँहरूको।
फर्स्ट पहिला कुन सेयर गर्नुभएको थियो त भन्नु ल?
उहाँले पोर्चुगलको गर्नुभएको थियो।
लिस्बनको पोर्चुगलको पहिला सेयर गर्नुभएको थियो, अनि पछि यहाँबाट टक्क गएपछि त thank you Malta भनेर टक्क होइन, सायद त्यो भिआइपी कुनबाट लिगेको एउटा फोटो सट्ट सेयर गरिदिनु भयो त वाह त्यो हुन्छ नि मोमेन्ट
ठिक छ, एउटा जे होस् हामी त्यहाँ पनि अब छौँ, त्यो उहाँहरूको डायरीमा पनि हामी परेछौँ भन्ने।
परेछ भयो नि त। अब उहाँहरूले कहिले पनि बिर्सिनु नि त ल।
किन उहाँहरू त त्यो लिजेन्ड हो, हामीले त अब त्यो होइन सँगै यसो गर्न पाइयो यसो उहाँले।
अनि बाई चान्स नेपथ्यको पेजबाट हाम्रो माल्टाको नाम अब हुन त माल्टा अहिले नेपालभरि त्यत्तिकै फेमस छ धेरै कुराले होइन, not only यो, तर अब त्यो भयो भने त झन् नेक्स्ट लेभलको अगाडि पुग्ने भयो नि त होइन।
फेमस छ। ठिक छ। इभन अब जति अब माल्टाभन्दा बाहिर जति युरोपभरि बस्नु भएको छ नेपालीहरू, उहाँहरूको लागि पनि एउटा यो विशेष अवसर पनि हो होइन, त्यो समरको टाइममा होइन माल्टामा घुम्न आउने प्लस अब नेपथ्यको कन्सर्ट हेर्न पाउने होइन, त्यो पनि अझै अब उहाँहरूलाई चाहिँ यो एडभान्टेज जस्तो लाग्छ मलाई होइन, उहाँहरू गर्नुभयो भने।
अनि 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 अनि
जुन अहिले माल्टा त अब यो टाइममा त अब एकदमै प्राइम टाइम हो त होइन, समरको बिजी टाइम प्लस बेस्ट वेदरले होइन, यहाँको बिचहरू हरेक कुराहरू।
अनि त्यही त यार, जस आफ्टर पार्टी चाहिँ हामीले तिजको भाइब चाहिँ लिन पाइयो भनेपछि होइन, नचाउनु पाइयो छामछाम अझै मिल्छ भने त माल्टाको नारी आउनुभयो भने लगाएर सारी होइन, सबै छोरा मान्छेहरूमाथि हुनु पर्नु हुनेछ भारी।
हजुर हजुर, अब विशेष चेलीबेटीहरूलाई हाम्रो अब ठिक छ होइन।
ल क्यामेरा मिलिरहेको यार।
यो चाहिँ अब हामीले पोस्टरमा होइन गर्न मिल्दैन, त्यो भएर ठिक छ आज अब यही कुरालाई होइन हामीले यहाँ कुरा गऱ्यौँ।
होइन होइन, त्यो मैले मजाक गरेर भनेको कहाँ त्यो हामीले।
होइन होइन, मतलब त्यो भन्दा पनि जुन हाम्रो एफ्टर पार्टीको खासै अब त्यो पोस्टरमै चाहिँ हामीले गर्नु मिल्दैन कि, त्यो भएर जस हामी 6 बजीसम्म छौँ हाम्रो, बिहान 6 बजीसम्म हामी
ए ए है, कति कुरा नोटिस गर्नुपर्छ बिहान।
त्यो 1 आवर ब्रेक गरेर
कन्टिन्यू
ए रेगुलर पाए हो यार, त्यो कति कुराहरू बाँधिनु पर्ने छ कि होइन उहाँहरूको
टाइमिङमा कुरा
छ।
त्यो स्ट्यान्डर्डलाई मेन्टेन गर्नको लागि।
त्यो यो कुरामा त अब यस्तो हामीले खुलम खुला आफ्नो तरिकाले चल्न पाइँदैन कि, हामी एज अ अर्गनाइज भन्दैमा हामीले अर्गनाइजर भनेर त्यो गर्नु मिल्दैन।
हो त्यो त त्यही भएर त युरोपभरिमा यत्रो 40 कतिवटा छ हाम्रो कन्ट्री, 36-37वटा कन्ट्री छ युरोपमा, जम्मा 4वटा कन्ट्रीमा उहाँहरूको सो हुँदैछ, जो कोहीको आँट पनि हुँदैन नि।
त्यो त अब यहाँभन्दा धेरै के अरे अब पपुलेसन भएको धेरै कन्ट्रीहरू छ होइन, तर उहाँहरूले अब सबैले त आँट्नु भएन होइन, त्यो सब हामीले आँटेका छौँ।
हो नि, हो नि।
त्यो अब यहाँहरूको सबैको साथ सपोर्टको लागि होइन, सबैको माया नै ठुलो कुरा जस्तो लाग्छ।
इतिहास होइन सर, इतिहास बन्छ, हो इतिहास 100% नै बन्छ।
साथीभाइहरू धेरै हुन्छ सबैजना होइन।
जस्तो आकाशले भनेको कुरा कि होइन, उहाँहरूको सो सकिन्छ, ट्याक्क इन्टरभल हुन्छ त्यसपछि होइन, बाहिर गइन्छ, त्यहाँ खाजा खाजा के खाने कम खाइन्छ, नाच्नको लागि इनर्जी निकालिन्छ, त्यसपछि फेरि नाच्नलाई उफ्रिनलाई गइन्छ, बिहान जति बजीसम्म खाने होइन।
उहाँहरूको फेरि ड्रिङ्कहरू चाहिँ जस्तै हुन्छ नि, उहाँहरूको त त्यो स्ट्यान्डर्डै हो होइन, भित्र हलभित्र त उहाँहरूले त्यो अलाउड हुँदैन, बारहरू राख्ने हलभित्र हुँदैन, त्यसको साइडमा चाहिँ हलको साइडमा हुन्छ।
ए ए ए अन्त है, जस्तो भेन्यूमा हुन्छ नि,
अब त्यहाँ जुन जुन भेन्यू छ नि, भेन्यूभन्दा बाहिरपट्टि चाहिँ त्यो हुन्छ। त्यो सबै कुराहरू हामीले सकेसम्म त्यो सबै व्यवस्था अब सोचिरहेको छौँ।
स्टल टाइपको। ए
अनि यो हाम्रो उसको त्यो हाम्रो उसको के भन्छ टी सर्ट क्यापहरू बुकहरू पनि आउँदैछ त्यसको
ए अँ अँ अँ।
अनि हाम्रो अब
4 तारिक आइपुग्छ होला। अनि अब जस्तै यो टिकटको डिटेल्स राम्रोसँग भनिदिनु न, फेसबुक टिमलाई।
खोइ म भनिदिन्छु है, मलाई पुग्न दिनु।
हाम्रो
अँ
मिलाएर हालौँ न त्यो
उहाँहरूले।
अँ
टिकटको चाहिँ त्यो ट्याक्क भनिदिनु न यति चाहिँ। अनि 6:30 होइन, यस्तो हो कि हाम्रो चाहिँ त्यो उसमा के थपौँ भन्यो भने चाहिँ ट्याक्क कस्तो भने हाम्रो चाहिँ क्यापेसिटी, हाम्रो चाहिँ के भनौँ टार्गेट 3000 हो नि त।
अँ अँ
3000 भएको भएर 3000को लागि चाहिँ जम्मा 1.5 घन्टा अगाडि मात्रै गेट ओपन हुने हो कि। 6:30 गेट ओपन हो, 8 बजे सुरु, 10:30 फिनिस हो होइन।
ए
त्यो पछाडिको चाहिँ नभने पनि अनि यो उसको चाहिँ अलिकति कम गरौँ है, आफ्टर पार्टीको चाहिँ।
ए अँ यार धेरै।
होइन, ठिक छ त्यो अब।
ल एनिवे ठिक छ, यो हो नि, यो कुराहरू त एकदम विचार गर्नुपर्ने। जस्तो हाम्रो भर्खरै मैले एउटा उपाय होइन, मैले भन्दै सर कि तपाईँ भन्नुहुन्छ होइन, 40 युरो अर्ली बर्ड हाम्रो अलरेडी सोल्ड आउट भइसकेको छ।
होइन, भन्नु हजुर, एकदमै।
त्यो जम्मा हामीले 600जनालाई मात्र खुलाएको थियौँ होइन।
हजुर।
100 चाहिँ अनलाइनबाट, 500बाट चाहिँ हामीले फिजिकल टिकट। अनि अहिले 55को पनि लिइहाल्नु, 1000को मात्र रहेछ यो पनि, 1000जनालाई मात्र 55को दिने। जब जुन दिन 1000जनाले चाहिँ यो 55को लिनुहुन्छ त्यसपछि बन्द है।
त्यसो भए चाहिँ थर्ड फेजको हामी सुरु गर्छौँ।
त्यसपछि थर्ड फेजको टिकट हुन जान्छ 65 युरो र त्यो हुनेछ जम्मा 1300जनालाई होइन।
हजुर।
र आकाशले दिएको यो अनुसार चाहिँ जम्मा 3000 पुग्यो, पुगेन नि त होइन, 1600 चाहिँ भिआइपी, त्यो पनि अनलाइनबाट।
100जना भिआइपी पुगेन, 100जना भिआइपी। हजुर, अनलाइन भिआइपीको चाहिँ पछि छुट्टै निकाल्छ।
यहाँको छुट्टै हामीसँग अरूसँग सम्पर्क गर्नुपर्छ।
भिआइपीको चाहिँ हो, त्यही भएर आज कसले हो मलाई कुरा राख्नु भएको थियो कि भिआइपीको त त्यहाँ देखाएको छैन होइन, अनलाइनमा जसले लिन खोज।
हजुर। छैन, हामीले त्यो के अरे कुनै प्याराफिटै गर्नुपर्ने हुन्छ त्यहाँनिर।
ओहो
त्यो भइरहेछ, त्यसको काम भइरहेछ।
ओहो,
त्यो सबै डिजाइनहरू आइसकेपछि हामी त्यसलाई पनि बाहिर सार्वजनिक गर्छौँ,
राइट राइट। अनि जति
किन अझै धेरै कुराहरू अझै बाँकी छ। तर भिआइपी भन्दैमा हामीले फ्रन्टमै लगेर भिआइपी राख्न त मिल्दैन, हाम्रो साइडमा हुन्छ।
हो 3000 ठ्याक्क 3000को सेड्युल कस्तो राम्रो रहेछ। 600जना अलरेडी सोल्ड आउट भइसकेको छ, 55 युरोको अहिले अन the way होइन, जुन अहिले चलिरहेको छ त्यो 1000जनालाई। अनि 65को चाहिँ धेरै रहेछ, 1300जनालाई रहेछ। यो चाहिँ अर्गनाइजरहरू यहाँनिर अलिकति चनाखो हुनुभएको चाहिँ खासै यो 1300 माथि हजारमा भएर के अरे 55,000, 55 युरोको चाहिँ 1300 दिएर चाहिँ हजारको बरु अलिकति तर झारेको हुन्थ्यो, तर ठिक छ यो। अनि भिआइपी चाहिँ
100जनाको।
100जनाको 3000 पुगिहाल्नुभयो। बाइचान्स तपाईँहरू छुट्नुभयो भने पोसिबल भएन। अब यदि बढ्ने
अनि
होइन, अब अगाडि नै सबै उ भयो भने त हामीले त्यस्तै अनुसार त्यसमा ध्यानमा राखेर होइन, जस हामी छुटाउनु चाहिँ सबैलाई छुटाउँदैनौँ, भरसक गर्न कोसिस गर्छौँ होइन।
जस्तो कन्डिसन हो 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 हो
अगाडि पनि 3000 भयो भने चाहिँ पछि थप्नलाई हामीलाई टाइम
त
अँ हो त्यही हो,
मिल्यो।
हामी टाइम भयो भने जस्तै अब एक हप्ता अगाडि नै सबै कुराहरू होइन अब भयो भने हामी ल यसपछि चाहिँ अब एक्सपेक्ट अब अलि अनएक्सपेक्टेड अब आउने भयो भनेपछि हामीले त्यही अनुसारको त्यहाँनिर एक्सटेन्ड गर्नुपर्छ क्यापासिटी।
त्यो इभेन्ट
100% पर्छ जहाँसम्म लाग्छ यो। अब जस यसलाई चाहिँ हामीले अलिकति यो
किनभने उहाँहरूको त सेटअप गर्दाखेरि हुन्छ नि, जुन अब जुन कुनामा बसेर पनि एउटै आउनुपर्छ उहाँहरूको त्यो हो क्या।
हो यसलाई म एउटा सर्ट टिकटकमा चाहिँ होइन म राम्रो बनाएर राखिदिन्छु यसलाई चाहिँ, किनभने मान्छेलाई यो थाहा हुने बित्तिकै त अब अहिलेसम्म कस्तो भएको छ भने मान्छेलाई गेटमै गएर हामीले टिकट लिउँ भन्ने भएको छ कि होइन।
हजुर। हजुर, कतिलाई त्यो धेरै हुन्छ।
मान्छेले चाहिँ हाम्रो बानी नै त्यस्तो छ, फेरि बानी नै त्यस्तो छ। अनि खाएर बसेछौँ बसेछौँ होइन, नेपथ्य हेर्न नजाने अथवा कुनै कन्सर्ट हेर्न नजाने, खाएर बसे बसे अनि मुड चल्छ ल चल्दिउँ भन्ने हुन्छ होइन।
हजुर।
तर त्यो उहाँहरूले त्यो चान्स पाउनु भएन आजको
यसमा चाहिँ अलिकति थोरै विचार गर्नुपर्ने छ होइन त्यो।
हो नेपथ्यको कन्सर्टलाई चाहिँ त्यो अलिकति मुस्किल हुने भयो। तर पनि हामीले त्यो बानी बसाल्यो भने राम्रो नै भयो सर।
त्यो भयो त भने अलिकति रुटिन एक्स्ट्रा अब हुन्छ नि, फ्युचर प्लान बनाएर कति कुरा सकेसम्म अब कति सक्दै नसक्दा कामको कारणले होइन, अब होइन एक हप्ता यहाँ त कति हुन्छ नि, अब हप्ता एक दिन एक हप्ता अगाडि सेड्युल आउनेहरू हुन्छ नि त, त्यसमा चाहिँ गाह्रो हुन्छ, त्यसमा पनि टाइम त छ त्यसमा पनि।
हो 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 नि हो नि, छ, इनफ टाइम छ। अनि त्यही पनि त्यही माथि मलाई यति बेला छुट्टी चाहियो भन्ने बेलामा जस्तो तपाईँले भन्नुभएको थियो नि, हाम्रो रेस्टुरेन्टमा काम गर्नेहरूलाई, होटलमा काम गर्नेहरूलाई, जुन त्यो सेक्टरमा काम गर्नेहरूलाई त सजिलो भयो होइन।
हजुर। हजुर। उहाँहरूलाई चाहिँ एकदमै अहिले चाहिँ फेभरेबल भएको छ।
त्यो अलिअलि फ्याक्ट्रीमा अफिसहरूमा काम गर्ने मान्छेहरूलाई चाहिँ विकेन्ड भएको भए बेटर हुन्थ्यो भन्ने हो होइन।
तर यसमा पनि यस्तो छ, अब नियर अब हामी सुत्ने टाइम भने त 11-12 बजी नै हो, त्यो आए पनि होइन, त्योभन्दा अगाडि जस उहाँहरू घरहरू सुत्न सक्नुहुन्छ, त्यो भएपछि भोलिको कामको लागि छुट्नु भएन होइन।
हो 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 ढुक्क हो। हो
अब रातभरि बसेर ठिक छ भोलि बिदा छ होइन, रातभरि बसेर इन्जोय गर्छ भन्दाखेरि।
हो। जस माल्टाकै सबसे खतरा अब साउन्ड सिस्टम त्यो त्यहाँनिर हुनेछ, जुनको त्यो भाइब्स नै छुट्टै हुन्छ त्यसको होइन। भेन्यू डिफ्रेन्ट भइहाल्यो। अनि अर्को कुरा चाहिँ सायद हामीले नेपथ्य लेखेको टी सर्ट पनि लाउन पाइन्छ, त्यो चाहिँ के हुन्छ?
हजुर, यसमा के छ भने नेपथ्यको उहाँहरूको ब्यान्डको टी सर्ट आउँदैछ, उहाँहरूको बुक आउँदैछ, उहाँहरूको टोपी आउँदैछ होइन।
त्यो हामीले किन्नुपर्ने हुन्छ कि टिकटमा इन्क्लुडिङ हुन्छ?
त्यो चाहिँ छैन, त्यो पनि कस्टमै हो त्यो पनि होइन। त्यस्तो अब कसैलाई त्यस्तो चाहना छ भने होइन उहाँहरूले लिन सक्नुहुन्छ।
अभियसली किन हुन्न त्यो?
उहाँहरूले हामीले लगभग लगभग कति 5-6 तारिकपछि होइन सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको लागि पनि चाँडै आउँदैछ अब।
हो, अगस्तको 5-6 तारिकपछि।
हजुर, त्यसको लागि पनि अब नेपथ्यको कस्तो खालको टोपी सबै कुरा नेपथ्यको बेटर त उहाँहरूकै वेबसाइटमा गएर हेर्नु भने उहाँलाई अझ त्यो लाग्छ होइन।
म हो थाहा छ, थाहा छ, उहाँले प्रायः लगाइरहनु नि नेपथ्यकै।
सबै लगाएको हुन्छ।
जस मलाई टोपी अति मनपर्छ कि होइन, तपाईँले देख्नुहुन्छ मैले ल्याइ पनि रहेको हुन्छु। त्यो चाहिँ मलाई एउटा जसरी पनि चाहियो टोपी चाहिँ एनएमएफसीको तर्फबाट होइन। टी सर्ट चाहिँ मैले मजाक गरेको छ यो, तर पनि जस मान्छेलाई हुन्छ नि त एउटा क्युरियोसिटी होइन।
होइन, त्यो त हुन्छ।
अहिले जस्तो मैले देखिरहेको थिएँ पूर्ण राईको पनि कहाँबाट हो त्यो, उहाँहरूले ह्यान्ड त्यो ड्रइङ बनाउनु भएको चित्र होइन, अनि अहिले कहाँको सोमा उहाँहरूले त्यो लारै बजाइरहनु भएको छ है।
हजुर, मैले देखाएको थिएँ अघि दिउँसो भिडियो देखाएको थिएँ मैले।
हो, त्यस्तो हुँदाखेरि अब उहाँहरू आउँदै हुनुहुन्छ, त्यही टी सर्ट लाएर हामी उहाँकै कन्सर्ट हेर्न गयो भने सोच्नु न।
त्यो एक्स्ट्रा त्यो चिजहरू त अब होइन, यो सबै अब एउटा भित्र हाम्रो इच्छाको कुरा हो नि त, ठुलो कुरा होइन, मान्छेको आफ्नो आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छ।
हो नि, हो नि, हो, ठिक छ यार। नेपथ्यको एउटा भाइब्स राम्रो छ। अब त्यो कतिको गाह्रो रहेछ भनेर अहिले पछिल्लो क्रममा मात्र बुझेको छ मैले आफूले पनि यो दुई तिनवटा इभेन्टहरूसँग होइन। अहिले अघि भन्दै थिएँ जस सबिन राईबाट कन्टेन्ट भयो, त्यसपछि जोन एन्ड the locus लिएर आउँदा पनि एजकोमा खासै एक्टिभ हुन पाइएन because organiser नै बाहिरबाट हुनुहुन्थ्यो होइन।
उहाँहरूसँग होइन, ऊ त कन्टिन्यू त भयो होला, उहाँहरू पनि राम्रो त बन्नुभयो त्यो टेक्निकै।
जस मैले तपाईँलाई भनेको थिएँ नि होइन, टाइम नै के भयो सर्ट भयो आउनु पाइएन, जोस् कन्सर्टमा त गइयो, जोस् रमाइलो भएको थियो।
उहाँहरूको बाहिर पनि कन्सर्ट थियो, त्यही भएर अलिकति टाइम यहाँ अलिकति नमिलेर त्यो भएर हो।
हो,
जस हामी कन्टिन्यू छौँ हरेक
ठिक छ। सम्भवतः अब बिर्सिनु नहुने डेट भने 27 बुधबार परेको छ है।
27 बुधबार हो। अब गेट खुल्ने 6:30मा। सबभन्दा इम्पोर्टेन्ट यसमा चाहिँ अब केयरलेस नगर्नु होला, नेपाली टाइम भन्ने हुन्छ होइन, यसमा चाहिँ नेपाली टाइम खासै लागु हुँदैन।
6:30। हो,
अनि टिकटको लागि स्पेसल टिकटको लागि अब कहाँ लिने के गर्ने अब त्यो अब कन्फ्युज हुनुहुन्छ, अब कति थाहा छैन भने अब हाम्रो टिकटक पोस्ट सबै साथीहरूको टिकटकहरू फेसबुकहरू होइन, हाम्रो अफिसियल पोस्टहरूमा पनि छ। प्लस हामीले चाहिँ नेपाली जति ग्रोसरीहरू छ रेस्टुरेन्टहरू छ सबैतिर छोडेका छौँ। प्लस हाम्रो साथीहरूको अब हामीले नम्बर छोडेका छौँ होइन, हाम्रो उता के अरे एमसिआरतिर हुनुहुन्छ, त्यो साइडतिर हुनुहुन्छ भने अब हाम्रो अभि होइन ठिकै छ, उसँग सम्पर्क गर्न सक्नुहुन्छ। गोजोतिर हुनुहुन्छ भने हाम्रो अनमोल भाइसँग छ होइन, अनमोल गुरुङलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो नम्बर राखेको छ त्यहाँनिर होइन। त्यसपछि अब यता हाम्रो अब आकाश भयो, म होइन, हाम्रो दाइ मिलनहरू होइन, सबैको छ
साथसाथै म हाम्रै यो तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु लिङ्क।
प्लस सबै सम्पर्क गर्न सक्नुहुन्छ टिकटको लागि। अब ग्रोसरी सपहरू अब स्टेसन थाहा छैन भने अब उता मेलियातिरबाट आउँदाखेरि
दोकान एसियन दोकान मार्ट हो, हामीले बिर्सिनु नहुने नि, कहाँको हाम्रो फुड पार्टनर पनि हुनुहुन्छ उहाँहरू त।
एसियन दोकान छ। त्यसपछि तलतिर हाम्रो केडिबी होटलनेरि छ, के भन्छ
कहाँनिर रे?
उहाँको चाहिँ अब खासमा स्पेसल अब कन्टिनेन्टल हो, कन्टिनेन्टलमा चाहिँ त्यो छ।
ए
त्यसपछि अब यता मोमो भइहाल्यो होइन, रोयल दरबार होइन, क्यासिना, अब यता गोर्खा ग्रोसरी होइन, त्यो छ।
रोयल दरबार।
अब लुम्बिनी होइन, सबैतिर गर्छौँ। एमसितातिर चाहिँ अब हाम्रोमा चाहिँ नमस्ते मिनी मार्केट होइन, हाम्रोमा, अनि एमसिनामा पनि नमस्ते मिनी मार्केट, अनि साङ्ग्रिला स्केट पार्कमा त्यो छ।
नेपाल नमस्ते मिनी मार्केट हो। साङ्ग्रिला स्क्वायर पार्कमा, त्यहाँ चाहिँ फिजिकल टिकट।
अब प्लस हामी अरू अरू ठाउँ पनि गएर जान्छौँ होइन, अब साउथतिर पनि आउँछौँ हामी, त्यो हामी टाढै नै अब उतातिर पनि जान्छौँ।
साउथतिर भनेको चाहिँ मार्सस लोक, मार्सस कला, बिर्जु पूजा होइन। त्यता यार हाम्रो नेपालीहरू टन्नै हुन्छ, तर त्यस्तो उ नहुने कि हामी यता यता भएको भएर है, खासै हुँदैन नि त त्यतातिर होइन।
त्यतातिर हुनुहुन्छ। अनि अलिकति हामी पहिलेदेखि यता बसेको भएर अब त्यो
यतै यतै बढी प्रिफर गर्ने कि मान्छेले बरु बोजिबा एमसीदा होइन, यही बेग, तर उता नि हुनुहुन्छ।
हजुर हजुर
ठिक छ यार, आज चाहिँ जस त्यस्तो हाम्रो स्पेसल अरू टपिकभन्दा नि हामीले चाहिँ स्पेसल नै नेपथ्यको नै राख्यौँ होइन।
हजुर स्पेसल नेपथ्य। हजुर
र हामीले चाहिँ के प्लान पनि गर्दैछौँ भने भर्खर मात्र एनएमएफसीको टिमसँगै होइन, कोर टिम मेम्बर जो एक्टिभ हुनुहुन्छ उहाँहरू, अब एक्टिभ त सबै हुनुहुन्छ, फुटबल खेल्ने भएपछि इनएक्टिभ भएर त हुँदै हुन्न होइन, तर पनि अलिकति मिडियामा आउन चाहने हामी चार पाँचजना सरहरूको साथीहरूसँग बसेर एकचोटि म छुट्टै जस प्रोग्रामभन्दा पछाडि त्यति बेलासम्म धेरै कुराहरू पनि आइसकेको हुन्छ नि सर, जस्तो अब ड्रेस, टी सर्ट, क्याप, बुकहरू भयो, अब भिआइपीको लागि पनि के कति भन्ने कुरा भइहाल्यो होइन, if sold out पनि भयो भने 65को थर्ड फेजकोहरू होइन, त्योहरू सबै राखेर चाहिँ एउटा आउटडोर हाम्रो इनसाइड त अलिकति गाह्रो हुन्छ, त्यसमा अझै विस्तृत रूपमा गफ गर्नेछौँ भन्दै सर अन्तिम अन्तिम गरौँ।
हजुर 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 त्यो कुराहरू सबै हजुर। ठिक छ, अब त्यही नै होइन, विशेष त आज अब नेपथ्य।
मैले अब यस्तो गर्नु न, यो क्यामेरालाई हेरेर तपाईँले चाहिँ होइन माइककोलाई नजिक गरेर
हजुर हजुर हजुर
तपाईँको जुन मैले सोध्न बिर्सेका, मैले आकाश केही छ त्यस्तो होइन, मैले यदि हामीले बिर्सेरहेछौँ भने नि पर्सि बस्दाखेरि।
अब यस्तो छ, अब गफ कुरा गर्दै जाँदाखेरि गर्नु त धेरै नै हुन्छन् कुराहरू होइन।
हो हो
विशेष आज अब नेपथ्य हाम्रो जुन कन्सर्ट 27 अगस्त कन्सर्टको बारेमा पनि हामी विशेष एपिसोड भयो हाम्रो होइन, त्यो नै हो।
त्यही नै हो नि, प्रमोसन भिडियो भने के हो त?
अब अरू बेला हामी धेरै कुराहरूमा उनी परिचित छौँ सबैतिर होइन, बनाउँछौँ। अब विशेष यो चाहिँ अब समयको टिकटहरूको बारेमा जानकारी होइन, त्यसको लागि चाहिँ अब सम्पर्क गर्नुहोला होइन। त्यसमा जति हामी सम्पर्क नम्बर दिएछौँ हरेक कुराहरू छ होइन। नेपथ्य भनेपछि त अब ब्यान्डको बारेमा त के अरे हामीले बयान गर्नै पर्दैन, त्यो त अब त्यत्तिकै काफी छ होइन नेपथ्यको बारेमा त।
त्यो जति गरे पनि पुग्दैन भनौँ न, हामीले जति गरे पनि हामी बयान गर्न सकिँदैन त्यो।
त्यसो अब कति हो नयाँ जेनेरेसन हुन्छ, कोही कोहीलाई त्यस्तो हुनसक्छ, तर उहाँहरूले पनि त्यसलाई अब कति उहाँहरूको भिडियोहरू हेर्नु पनि मन पराउनुहुन्छ होइन। त्यो अब प्लस अब हामी अब एज अ फुटबल टिम भएकोले होइन, अब फेरि अब नेक्स्ट सिजन पनि हाम्रो सुरु हुँदैछ। अनि अब कोही त्यस्तो अब हामी त त्यस खेलाडीहरू कोही 11 साइड खेल्ने त्यस इच्छाको हुनुहुन्छ भने होइन, त्यसलाई पनि हामी अब
एनएमएफसीमा एड गर्न पाइयो।
गर्न सक्छ, उहाँहरू इच्छा छ भने आउनु सक्नुहुन्छ, हरेक कुरा हामीसँग जोइन गर्न सक्नुहुन्छ हरेक तर्फबाट होइन।
हो हो हो
हामी त एउटा यसो अब क्लब प्लस सबैतिर हामी सहभागी हुन भन्ने हो होइन, समाजका कुराहरू पनि हरेक कुराहरू होइन, साथीभाइहरूसँग सरसहयोग हरेक कुराहरू त्यस ठाउँ ठाउँ छ।
हो
विशेष आज चाहिँ अब नेपथ्यकै गरौँ होइन। अब टिकटको भेन्यूको फेरि पनि एकचोटि अब एमएफसिसी ताली भनेको चाहिँ 88 रबतको छेउमा पर्छ होइन।
यहाँ कस्तो के नाम पनि मिल्न गएको के एनएमएफसी अनि एमएफसिसी क्या हुन्छ नि त्यो।
एमएफसिसी ताली धेरैले ठाउँ कतिले ठाउँ थाहा हुन सक्छ। यो चाहिँ रबतको छेउमा 88 भनौँ न, रबतको छेउमा छ मस्ताबाट
ताली नेसनल स्टेडियम एकदम सेन्टरमा पर्छ झन् माल्टाको।
सेन्टरमै पर्छ हुन। अनि प्लस त्यहाँ बसको पनि सुविधा छ, सबैतिरबाट छ, चिर्कादेखि लिएर भेलेट्टा होइन, सबै साउथ सबैतिर आउँछ, बसहरू आउँछ होइन, सानजुनतिरबाट पनि बस आउँछ होइन, रबततिरबाट सबैतिर बसहरूको सुविधा पनि छ।
हो हो अझै त्यहाँ त कुरै नभन्नु, त्यहाँ त 300वटा 400वटा गाडी आरामले अट्छ, टेन्सन छैन, फाइन पनि हान्दैन फेरि त्यहाँ होइन, वाइट प्लेटले लिएर आयो भने फाइन पनि हान्दैन त्यहाँ।
प्लस पार्किङको पनि इनफ सुविधा छ, हरेक कुरा छ होइन। त्यहाँ ढुक्कले एकदम गर्नुभयो भने चाहिँ बोर्ड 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 जति चाहिँ गर्नु छ सबै होइन, ढुक्कले जानुभयो भने चाहिँ 27 अगस्त नबिर्सिनु होला, टिकट आफ्नो टिकट समय सुरक्षित गर्नु होला होइन।
हो ढुक्क त्यो प्राइभेट पार्किङ जस्तै हो त्यो चाहिँ, त्यो नि भयो। हो गर्नु होला।
सबै मेन त त्यही नै कुरा हो।
हो
अब तिजी स्पेसल होइन, अब यसो पार्टी नछुटाउनु होला त्यो चेलीबेटीहरूलाई। त्यही त्यस्तै छ।
त्यही नै हो, जस कन्फ्युज हुनु भएन। ताली नेसनल स्टेडियमको साथैमा छ, सँगै नै त्यहीँनिर छ। अनि हो सरले डोर पनि दुई साइडबाट छ त्यसको, साउथ र नर्थ कि कस्तो गरेर छ इन्ट्रान्स पनि होइन।
माल्टाको नेसनल स्टेडियमसँग साउथ र नर्थ छ, दुइटा छ।
हो जताबाट नि इन्ट्रान्स गर्न पाएँ। अब गाडी हुने उताबाट आउनुहुन्छ, बसमा आउने यताबाट आउनुहुन्छ। अब हामी यहाँ भएका त होइन, सुदीप के अरे अस्ति यसले कमेन्ट गरेको थिएँ कि मैले त्यो पूर्ण राईको बेलामा, मेरै घरको नजिक भन्दा हो, मेरो घरबाट त एकदम नजिक हो कि, गाडी लानै पर्दैन, लुक्रो लुक्रो हिँड्दै पनि पुगिन्छ होइन सर।
यहाँबाट हिँडेर पनि पुगिन्छ।
अनि हो त्यो कुरा चाहिँ म लक्की भएको छु कि अहिले दुई तिनवटा इभेन्टहरू यता यता भइदिनाले चाहिँ मलाई सजिलो हो, पहिला टाढा जानु पर्थ्यो।
हो, नजिक नजिक आइरहेछ।
त्यस्तै भयो। ल हुन्छ सर, सकौँ।
ठिक छ, अब विशेष त अब आजको एपिसोडको लागि अब हाम्रो
Thank you so much for coming sir.
Cool पोडकास्टलाई चाहिँ फेरि पनि धेरै धन्यवाद र सबै टिमलाई होइन। उहाँहरूले जस भविष्यमा चाहिँ एउटा कस्तो लाग्छ भने एउटा माल्टाको बारेमा यसो नेपालीमा जानु पऱ्यो भने तपाईँको के अरे पोस्टरहरू हेऱ्यो भने धेरै कुराहरू जानकारी हुन्छ जस्तो लाग्छ होइन।
जानिन्छ, मेमोरी नै हुँदो रहेछ कि सर, मेमोरी नै हुँदो रहेछ।
एउटा प्लेटफर्म हो तपाईँले गर्नुभएको छ। ठिक छ अब।
अब सोच्नु न, आकाशको त्यो अस्तिको मेरो भिडियो होइन, एक वर्ष भइसक्यो होइन, अब अलि पछि 4-5 वर्षपछि त्यो भिडियो हेर्दाखेरि ए के के बोलेको हामी टाइपको हुन्छ कि सर होइन।
हो। त्यो एक खालको त्यो हिजोको कुरा भनेको अब हुन्छ नि, पहिले हाम्रो सन्तोष उसले के अरे हाम्रो त्यो हिजोको कुरा चलाएको थियो, त्यो हिजोको कुरा भनेको त्यसो छुट्टै छ क्या, त्यो नाम मात्रै हिजोको कुरा, तर हिजो आफूलाई पनि मजा लाग्छ कि आफ्नो कुरा हेर्नलाई।
त्यही भएर हो नि, हो नि, एउटा मेमोरी हुँदो रहेछ जस।
मेरो लागि त्यो छ। अब जस एउटा यति अब यो ठाउँमा बसेर अब आफ्नो काम गर्दै हरेक कुरा गरेर समय मिलाएर होइन गर्नुभएको छ, उहाँलाई पनि अब माया गरिदिनु होला, लाइक सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् उहाँको भिडियोहरू होइन भन्न चाहन्छु।
हो जस हाम्रो चाहना सब्सक्राइब हो ट्याक्क लाएर।
सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद होइन भन्न चाहन्छु।
Thank you sir यार। जस हाम्रो चाहना नै यति हो कि माल्टा केही समयको लागि चाहिँ नेपथ्यमय बन्नुपर्छ कि
हजुर, अब चाहिँ नेपथ्य नै नेपथ्यमा नै अब एक खालको त भइसकेको छ, अब यसलाई अझै नेपथ्यमय बनाऊँ होइन।
भइसकेको छ। हो हो
यो अब यो अवसरलाई नछोडौँ, एउटा लाइफ टाइम एउटा अवसर हो यो भनेको होइन।
हो हो
हामी कसैले चाहेर कति कुराहरू होइन हुँदैन।
जस मैले अब त्यो अफिसियल्ली त होइन सुनेको, तर कता कति अन्तिम अन्तिम नै हुन्छ उहाँहरूको अबको यो टुरहरू।
अब यो पनि अब उहाँको अब किनभने
मैले अफिसियल्ली सुने त होइन, यस्तै बाहिर गफ गर्दाखेरि सुन्दाखेरि चाहिँ जस नेपथ्यको चाहिँ अबको यो टुरहरू चाहिँ उहाँले अनाउन्स त गर्नुभएको छैन अफिसियल्ली चाहिँ होइन, तर
त्यो अब हामीले भन्न त मिल्दैन, तर जस अब हामीले यसो हल्ला सुन्दाखेरि होइन त्यो हुनसक्छ एउटा।
हो हो त्यही भएर यो वान टाइम एक्सपिरियन्स हुनेछ। अब हामी सँगसँगै जन्मेको नेपथ्यलाई होइन, यत्रो भएर लाइभ हेर्ने
हामी म्याक्सिमम् माल्टा जति छौँ हामी कति जन्मेकै थिएनौँ होइन, अनि कति सँगसँगै जन्मेछौँ, कति होला होइन।
थिएन। अहिले पछिल्लो जेनेरेसन हो, हो कति सँगसँगै जन्मेछौँ हो।
सबैको एउटा हिजोदेखि आजसम्म सबैले मन पराएर होइन, आजसम्म अब कसैले कुनै कुरा पनि उहाँलाई चाहिँ एउटा हेट गर्ने भन्नु भने न उहाँहरूको पर्सनालिटीमा छ, सबैतिर उहाँ त एउटा मोटिभेटर होइन, अब उहाँको लाइफ पनि आफ्नो होइन, जस्तै हाम्रो अमृत दाईको लाइफै एउटा मान्छेले मोटिभेटको रूपमा लिन्छ ठुलो होइन।
मैले के हो गुरुङ दाइ हो, यो विषयमा त अर्कोचोटि हामी बस्दा राम्रो गफ गरौँला। उहाँहरूको एउटा हाइप कहाँनिरबाट पाएको हुनुहुन्थ्यो उहाँले, मैले एनालाइसिस गरेको सर होइन, तपाईँलाई याद छ कि याद छैन, 62-63को जनआन्दोलनमा मान्छेहरू घरबाट बाहिर निस्किन डराउँथे हो, सहरबाट मान्छेहरू गाउँ गइसकेका थिए, अब सबै एकदम नाकाबन्दी भनौँ न त्यो के के थियो त्यो बेला, बसी नसक्नु, काठमाडौँ त बसिसक्नु थिएन, त्यो त कर्फ्यूले चलिरहेको थियो होइन।
हजुर हजुर हो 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 त्यति बेला
त्यति बेला अमृत गुरुङले त्यो एउटा अभियानै चलाउनु भएको थियो कि म्युजिकले चाहिँ के परिवर्तन गर्छ भनेर उहाँले गाडी नै लिएर गाउँ गाउँमा गएर पर्फर्म गर्नुभएको थियो कि। त्यसपछि हो नि सर यो नेक्स्ट लेभलको एउटा हाइप आएको चाहिँ
हो उहाँहरूले त अब त्यो एडभेन्चर भनौँ न होइन, उहाँहरूले
हो। अब सोच्नु त्यो बेला त मान्छेहरू कति डराउँथे नि, एकदमै गाह्रो भएको छ। तर ठिक छ यार, म आज बोल्न पनि सकेको छैन, यहाँ बसी बोल्न मन लाग्ने सर होइन, माइक अगाडि देखेपछि।
ठिक छ। अब हामीले छुट्याएको अब हजुरलाई कसैलाई अब होइन त्यस्तो जिज्ञासा छ भने अब सबैजना सम्पर्क गर्नुहुन्छ होइन, अरण्य टिममा हाम्रो साथीभाइ जति नम्बरहरू छ होइन,
हो हो हो, हामीसँग टाइम पनि छ, 29 भइरहेछ, जे होस्
सम्पर्क गर्न सक्नुहुन्छ सबैजनालाई त्यही भन्नु अनुरोध गरौँ होइन। नेपथ्य नछुटाउँ,
27 मेन कुरा
नेपथ्य नछुटाउँ माल्टामा होइन, एक हामीले अब स्पेसल यसलाई स्पेसल बनाऊँ है त।
हो। हो ल हुन्छ, सकौँ सुदीप, अब जति बोले बोलेको बोले गाह्रो नि भयो सर, त्यही गरौँला।
ठिक छ।